यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। बीआरआईदेखि पछिल्लो समय राष्ट्रिय राजनीतिमा घटेका केही महत्त्वपूर्ण घटनाले गर्दा सत्ता समीकरण फेरबदल, सरकार परिवर्तनका हल्लाहरू चलिरहेका छन्। सरकार मात्रै परिवर्तन होइन, संविधान परिवर्तनदेखि व्यवस्था नै धराशायी हुने खालका कुराहरू र संशयहरू पनि उठिरहेको छ। के सरकार परिवर्तन हुँदैछ अथवा नयाँ संविधानको आवश्यकता हो अथवा व्यवस्थै परिवर्तन गर्नुपर्ने यी हल्लाहरूमा सत्यता कतिको छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ल, अब सरकार त परिवर्तन हुने बेला भयो क्यारे होइन, 2-4 महिनाभन्दा बढी त टिक्न नै दिँदैनन्, टिकाउँदैनन् पनि। के अब यो सत्ता समीकरण फेरबदलका हल्लाहरू जे चलिरहेको छ नि पछिल्लो समय भएका केही घटनाक्रमले गर्दाखेरि, त्यो स्थिति हो अहिले?
मलाई त्यस्तो लाग्दैन, किनकि अहिले जुन काङ्ग्रेस एमालेको सङ्ख्याको हिसाबले त्यहाँको पार्टीको आन्तरिक कलहले तत्कालै सरकार चेन्ज हुन्छ मलाई लाग्दैन। किनभने यो दुईटै पार्टीको अध्यक्ष, एमालेका अध्यक्ष र शेरबहादुरजी काङ्ग्रेसका सभापतिको हैसियतले आफ्नो हितमा बनाएको सरकार जबसम्म उहाँहरूको पद रहिरहन्छ तत्कालै चेन्ज हुन्छ मलाई लाग्दैन। किनकि दुईटै पार्टीमा यस्तो कुनै डिसिसिभ फ्याक्सन छैन कि जसले पार्टीमा डिसिजन गराउन सकोस्। किनकि पहिला त दुईवटा पार्टीमा अविश्वास हुनु पर्यो, दुईवटा पार्टी एकअर्काको समर्थन फिर्ता गरेर लिनु पर्यो, तब नै सरकार गिर्छ। आफै कसरी गिर्छ तिमीलाई बताउनु न।
तर अब ओलीजीले बीआरआईमा जुन सम्झौता गरेर आइसकेपछि कङ्ग्रेसको एउटा खेमा असन्तुष्ट छ, त्यसले विशेष गरी दक्षिण र पश्चिमालाई रिझाउनका निमित्त सत्ता समीकरण फेरबदलको अभ्यास गृह कार्य सुरु गरिसक्यो अँध्यारो कोठाहरूमा भन्ने कुराहरू छ नि त।
मलाई त्यस्तो लाग्दैन। एउटा कुरा के हो भने काङ्ग्रेसका सभापति विराटनगर एयरपोर्टमा भन्नुभएको थियो कि प्रधानमन्त्रीले बिआरआई गरेकोमा धन्यवाद दिन चाहन्छु। काङ्ग्रेसकै गृहमन्त्री भन्नुभयो कि यो हाम्रो सहमतिमा बिआरआईको भएछ। काङ्ग्रेसकै महामन्त्री गगन थापाले भन्नुभएको छ कि हाम्रै सहमतिमा यो भएछ। त्यो त जबसम्म बाहिर के भइरहेछ त्यसमा जबसम्म आधिकारिक निकायहरूले
भित्र खिचडी पाक्दै होला नि त,
होइन खिचडी पाक्दाखेरि एउटा कुरा के बताउँछु भने ओलीजीको विकल्प शेरबहादुरजी होइन।
किन?
किनभने अहिले जुन गभर्नेन्स ओलीजीको छ त्योभन्दा पनि खराब गभर्नेन्स शेरबहादुरजीको छ। ओलीजी भन्दा किनकि ओलीजी त कम्तीमा कन्सियस पनि छ, बाघपटु पनि छ, कम्तीमा जनतासँग कनेक्ट हुन खोज्छ। शेरबहादुरजी त बोल्न पनि बोल्नुहुन्न, नामको लागि मात्र थप्ला प्रधानमन्त्री छ, काम जम्मै डिफेक्टो र डिजुरे भन्छ अङ्ग्रेजीमा, पोलिटिकल साइन्समा। डिफेक्टो प्राइम मिनिस्टर त उहाँको म्याडम हुन्छ, श्रीमती हुन्छ आरजी देउवा। त्यो परिस्थिति नेपाली जनताको लागि योभन्दा पनि बदतर हुन्छ, तपाईँलाई म बताउँछु। र नेपाली जनता या नेपाल राष्ट्र त्यसको लागि मानसिक तयार छैन कि फेरि शेरबहादुरजीले शासन गरोस्। तपाईँलाई म बताउँछु
त्यसकारण ओली नै ठिक हो भन्ने काङ्ग्रेसको पनि बुझाइ होला।
काङ्ग्रेसको एउटा, किनकि काङ्ग्रेसका जुन तपाईँले अर्को गुटको भन्नुहुन्छ, अर्को गुटमा त ओलीबाट त इन्डाइरेक्ट पीडित होला, त्यहाँ त डाइरेक्ट पीडित हुन थाल्छ नि। या त अर्को गुटको सरकार बन्ने तब हुन्छ कि जब त्यहाँ संसदीय दलको नेता फेरिन्छ। आजको दिनमा शेरबहादुरजीको पार्टीमा पनि अलमोस्ट सेन्ट्रल कमिटीमा 80% जति बहुमत छ र 60% भन्दा बढी बहुमत संसदीय दलमा पनि छ। या त सरकारको प्रक्रिया एउटा त संवैधानिक प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि। कानुनी र संवैधानिक प्रक्रिया पुरा नगरिकन त बजारी हल्लाले यदि हामी जस्तो पनि सांसदले बोल्न थाल्यो भने सरकारको छ त्यो त गलत कुरा हुन्छ नि।
भनेको सरकार परिवर्तनका हल्लाहरू यी निराधार हुन्, अहिले सरकार परिवर्तनको लक्षण चाहिँ छैन,
म देख्दैन।
आवश्यक चाहिँ छ कि छैन यहाँलाई के लाग्छ?
होइन, आवश्यकता त्यहाँ के के थियो, आवश्यकता अनुसार नेपालमा के भएछ? आवश्यकता थियो शिक्षाको सुधारको, आवश्यकता थियो स्वास्थ्यको सुधारको, आवश्यकता थियो कृषिको उत्पादनको। तर यहाँ प्रायोरिटीमा के पर्छ? भ्यू टावर पर्छ। प्रायोरिटीमा के पर्छ? सिटी हल पर्छ। त्यसै अहिले नै प्रधानमन्त्रीको भिजिटमा यो देशमा कुनै समस्या थिएन, जम्मा दुईटा समस्या थियो। एउटा डडेलधुरामा अमरगढी सिटी हल नबनेर त्यहाँको जनता त्यो हलमा नबसेको कारणले अल्पत्र परेको थियो बेचारा। अर्को दमकमा स्पोर्ट्स कम्प्लेक्स नबनेर त्यहाँको झापाको जनताहरू अल्पत्र परेको थियो।
लाज पनि लजाउँछ कि उहाँहरू प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीको रूपमा जान्छ त देशको प्रतिनिधित्व गरेर जान्छ कि आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्न जान्छ? जब आफ्नै निर्वाचन क्षेत्रमा दुईजना परराष्ट्र मन्त्री पनि एउटा आफ्नो निर्वाचन क्षेत्रमा राखिहाल्नुभयो र एउटा प्रधानमन्त्री पनि राखिहाल्नुभयो, त बाँकी देशको जुन 163 निर्वाचन क्षेत्र कसको भागमा छ? एउटा कुरा बताउँछु, जस्तै तपाईँलाई बताउँछु, आजको दिनमा अरबौँ अरबौँको सिटी हल बनाएको छ, जस्तै यहीँ गोदावरी सिटी हल बनाएको छ, त्यसमा कति प्रोग्राम चलिरहेछ। त्यति लागतको त्यही गोदावरीमा एउटा बुढानीलकण्ठ जस्तै या वीर अस्पताल जस्तै अस्पताल बनेको त जनताको सेवा हुन्थ्यो नि। बुढानीलकण्ठ स्कुल किन भन्छु भने त्यहाँ थ्री सिस्टम छ, अनि गरिबले मेरिटोरियस छ भने फुल फ्रीमा पढ्न पाउँछ, हाफ फीमा पनि पढ्न पाउँछ र फुल फीमा पनि पढ्न पाउँछ। तिनवटा सिस्टम छ, पुरा शुल्क लाग्ने, आधा शुल्क लाग्ने, शुल्क लाग्दै नलाग्ने। त्यस्तो स्कुल जस्तै अहिले बताउँछु कि एउटै रूपन्देही बाह्रमा तिनवटा सिटी हल छ, दुईवटा बुटबलमा छ, एउटा लुम्बिनीमा छ। त्यसको उपादेयता के? यो जुन बजेटको प्रायोरिटी छैन, विकासको प्रायोरिटी छैन, देश अल्मलिया छ र जुन नचाहिने कुरा देशभरिको गाउँ गाउँ नगर नगरपालिकामा गेट बनाउने, त्यो गेटको कोही औचित्य छ? भ्यू टावर बनाउने, त्यो भ्यू टावरको के औचित्य छ? अनि कम्युनिटी हल बनाउने, त्यसको के औचित्य छ? राज्यको त प्रायोरिटी हुन्छ कि मेरो राज्यको प्रायोरिटी शिक्षा छ, स्वास्थ्य छ, कृषि छ, सिँचाइ छ, उद्योग छ या पर्यटन छ, त्यसमा फोकस गर्ने नि
त्यसो भए गर्नुपर्ने काम नगरिराखेको छ सरकारले, नगर्नुपर्ने कामलाई प्राथमिकता दिइरहेको रहेछ भने यो सरकार किन चाहियो त?
सबै होइन त। सरकार चाहियो त सरकार त होइन होइन होइन।
यही सरकार क्या परिवर्तन गर्नु आवश्यक रहेनछ त त्यसो हो भने?
तपाईँलाई बताउँछु कसले परिवर्तन गर्ने, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने? किनभने यो त सङ्ख्या हो, सङ्ख्या सांसदले तय गर्ने होइन, सांसद हो तर यहाँको सांसद सांसद भन्ने लायकै छैन, किनकि सांसदले आफ्नो दलभित्र बोल्नै सक्दैन। दलको अध्यक्षले जे निर्णय गर्छ त्यो निर्णय
शिरोधार्य गरेर हिँड्छ।
हो, किनभने त्यहाँ डिबेट डिस्कसन अहिले आजको दिनमा बताउँछु, अहिलेको अवस्थामा संसद चलिरहेको छैन, छ
तपाईँहरू जस्तो स्वतन्त्र छैन।
समितिहरू पनि त्यति चल्दैन, किनकि अधिकांश समितिको सभापति काङ्ग्रेस एमालेको छ र काङ्ग्रेस एमालेको सरकार छ र समितिमा त सरकारलाई कटघेरामा लाइन्छ, सरकारको माथि प्रश्न गरिन्छ। सरकार समिति त के हो भने मिनी पार्लियामेन्ट हो, त्यो सरकारको लागि वाचडग हो, पार्लियामेन्ट पनि सरकारको लागि वाचडग हो।
हो।
जनताको एजेन्डा, जनताको जुन समस्या छ त्यो भेन्टिलेट हुने ठाउँ हो, अनि त्यो कुरा उठ्ने ठाउँ हो। र संसदै नचल्नु, जस्तै अहिले हिउँदो अधिवेशन त चल्नुपर्ने थियो नि, मङ्सिर त लास्ट हुँदैछ नि। आज तपाईँसँग बोल्दाखेरि आज कति गते त्यो मङ्सिर छ, मङ्सिर त अन्तिम समयमा छ नि, अनि पर्सिदेखि पुस सुरु हुन्छ।
हुँदैछ। हो।
त्यो जुन तपाईँलाई मैले भन्न खोजेको पुसमा पनि नचल्ने, किनकि 15 दिन पहिला सूचना दिनुपर्छ, अहिले त भएको छैन। विपक्षीहरू एकदम कमजोर छन् सङ्ख्याको हिसाबले, कमजोर पनि छन्, डिभाइडेड पनि छन्, किनकि युनिफाइड विपक्षी त छैन नि। न माओवादीको रासपासँग केही मिल्छ, न रासपाको राप्रपासँग केही मिल्छ, न राप्रपाको मधेसी दलसँग केही मिल्छ। त विपक्षी पनि त एकजुटमा छैन नि। एउटा कुरा के भने हामी दुई चारजना स्वतन्त्र सांसद बोलेर त हुँदैन नि, दुईजना सांसदको बलमा त सरकार बन्दैन नि।
स्वतन्त्र सांसद।
त्यस कारणले सरकार बन्ने सङ्ख्यामा अङ्कगणितमा केही परिवर्तन भएको छैन, त्यस कारणले सरकार चाँडै परिवर्तन हुन्छ यो मलाई लाग्दैन।
तर
तर यसको साथसाथै म अर्को कुरा के भन्छु, अर्थतन्त्र दबावमा छ, जनता शास्तिमा छ, फागुनदेखि सडक आन्दोलन हुन्छ, त्यसपछि के हुन्छ त्यो भन्न सकिँदैन। एउटा कुरा के भने
कसले गर्छ फागुनदेखि सडक आन्दोलन चाहिँ? कमजोर विपक्षी, सत्तामा रहेका शक्तिशालीहरू चासनीमा डुबेर बसेका छन् सत्ताको।
अनि विपक्षीले मात्र होइन, एउटा कुरा के भने दुईटा कुरा बताउँछु। बङ्गलादेशमा के विपक्षीले गरेको हो त्यहाँ सडक आन्दोलन? श्रीलङ्कामा के विपक्षीले गरेको सडक आन्दोलन? अहिले नै श्रीलङ्का
भनेपछि फागुनबाट बङ्गलादेशमा जस्तै श्रीलङ्कामा जस्तै जनविद्रोह उठ्छ भन्ने तपाईँको आकलन
मेरो आकलन छ, किन फागुनदेखि सुरु हुन्छ, कहिले अन्त हुन्छ मलाई थाहा छैन, तर फागुनदेखि त्यो, किनकि चिसो मौसम, यो चिसो मौसम सक्ने बित्तिकै तपाईँलाई मलाई लाग्छ कि यो बिस्तारै यो प्रक्रियामा जान्छ निर्माण।
भनेको एउटा जनविद्रोह उठ्नेवाला छ।
जनविद्रोह त भन्न मिल्दैन, तर पिपुलको आक्रोश सडकमा भेन्टिलेट हुन्छ, किनकि आक्रोश
त्यसले के के बढार्ला?
हेर्नुहोस्, एउटा कुरा के भने यो संविधान जनताको लागि होइन, नेताको लागि हो। किनकि नेता र कर्मचारीको लागि पनि हो, माने नेता मात्र होइन कर्मचारीको लागि हो। अहिले भर्खर तपाईँको स्टुडियोमा आउनुभन्दा पहिला राजव्यवस्था समितिको निजामती सेवा विधेयकमा छलफल गरेर म आउँदैछु, त्यसैमा अलिकति ढिलो पनि। एउटा कुरा के भने नेताले सबै चिज पाए, गाडी पाए, बङ्गला पाए, अफिस पाए, पिए पाए, श्रीमतीले गाडी चढ्यो, घर पाए, सबै पाए। जनताले के पाए? पैसा तिरेर पासपोर्ट पाए र मलेसिया र कतारको, दुबईको, युएईको अनि त्यो भिसा पाए।
भिसा पायो।
भिसा पनि सबैले पाइरहेको छैन र रात दिन एयरपोर्टमा देश बाहिर जाने बाध्यता पाए। बाध्यता हो त्यो, रहरले कोही विदेशी दिँदैन। रहरले विदेशीमा घुम्ने भनेको एक हप्ताको लागि हो, 10 दिनको लागि हो। काम गर्ने अरूको देशमा गएर मरिमरि काम गर्ने कोही पनि नेपाली जनता चाहँदैन। तर यहाँ बसेर उसको जनजीविका नचलेको कारणले उसको बाध्यता हो। त्यो बाध्यात्मक स्थिति त आफै त बन्या होइन। देशको जुन संविधान जारी भएपछि यसको रियल कहिले पनि अर्थतन्त्रको बारेमा छलफल भएको छैन, न अर्थ मन्त्रालय गर्छ न सरकारको प्रायोरिटीमा पर्छ कि किन अर्थतन्त्र कमजोर भयो। हाम्रो मधेसतिर एउटा उखान छ, आम्दानी अठन्नी खर्चा रुपैयाँ। 11 खरबको हाम्रो राजस्व छ, आन्तरिक र माने राजस्वदेखि लिएर भन्सारदेखि लिएर सबै चिजमा भन्सार, हामी सबै चिज बाहिरबाट ल्याउँछौँ, भन्सार लगाएर कन्ज्युमर प्राइस, कन्ज्युमर प्रोडक्टमा प्राइस धेरै हुन्छ। तपाईँ जे चिज किन्नुहोस् त्यही भारतमा किन्नुहोस् सस्तो छ, नेपालमा किन्नु भने महँगो छ। गाडी किन्नुहोस्, सामान किन्नुहोस्, मेडिसिन किन्नुहोस्, जे किन्नुहोस्। तर यसको कारक तत्त्व के हो, के को लागि मलाई बताउनुहोस्। म 5-7 वटा कुरा तपाईँलाई गनाउँछु, तपाईँ माध्यम नेपाली जनतालाई पनि भन्न चाहन्छु। 7 अरबमा त्यो बन्दैछ, बनिसकेका छ, मन्त्री क्वार्टर भर्खर सरेको। त्यो 7 अरबको यदि कृषिमा लगाएको भए त कम्तीमा 12 अरबको त रिटर्न आउँथ्यो नि। त्यो मन्त्री क्वार्टरले मन्त्रीजीको एसी चलेर जनताले के पाउने? पुरानो मन्त्रीजीलाई के त्यहाँ पुरानो बिल्डिङमा उहाँहरूलाई के निद्रा लागिरहेको थिएन? अहिले नै अरबौँको, अहिलेको बताउँछु, अरबौँको त्यो संसद भवन बन्दैछ, अरबौँको त त्यस्तै अस्पताल पनि बनाउनु पर्थ्यो नि।
जनताको सेवा गर्न पाएको थिएनन् होला नि त त्यहाँ बसेर।
त्यसै गेटा मेडिकल कलेज छ, 25 अरब जति खर्च भइसकेको छ, अहिलेसम्म जनताले सेवा पाएको छैन र सेवा नपाइकन अर्को फेरि डडेलधुरामा सुरु भइसकेको छ। एक ठाउँमा अनि भएको कुरालाई सञ्चालन नगर्ने। यहाँ के भएछ भने देशै कस्तो भयो भने विभिन्न कन्स्ट्रक्सन गराएर ठेक्कापट्टाबाट कमिसन खाने देशको रूपमा सरकार भयो। जसरी नेपाल एयरलाइन्स कसरी सुध्रिन्छ त्यसको मतलब नराख्ने, तर एयरपोर्ट कति बन्छ त्यो एयरपोर्ट चलोस् या नचलोस् त्यसको कमिसनबाट ठेक्का। जसरी तपाईँले बताउँछु, जहिले पनि भैरवा एयरपोर्ट 10 अरब भन्छ, जबकि हामी भैरवा एयरपोर्टको अनुमान गरेको मान्छे भन्छौँ 40 अरबमा बनेको थियो, 40 अरबभन्दा बढी कस्ट लागेको छ, रिटर्न के छ? 40 अरब भने 30 अरबभन्दा बढी जग्गाको मुआब्जा दिएको छ। त्यति मात्र नै यो जुन पोखरा एयरपोर्टको पनि के छ तपाईँलाई म बताउँछु। पोखरा एयरपोर्ट पनि 14 अरबको एयरपोर्ट 21 अरब, त्यसको 7 अरब सिधा आँखी देखा भ्रष्टाचार छ। अरे एयरपोर्ट चल्या पनि छैन। नेपाली जनतालाई ऋणमा डुबाउने, देशलाई ऋणमा डुबाउने, तर नन प्रोडक्टिभ सेक्टरमा या अनप्रोडक्टिभ सेक्टर भनौँ खर्च गर्ने
खर्च गर्ने भनेपछि यी समग्र व्यथितिलाई तपाईँले भने जस्तो फागुनमा आउने त्यो खालको जनआक्रोशले बढार्छ त कि नयाँ भोकाहरू आउँछन् पुरानो अगाएकालाई फ्याँकेर?
होइन। नयाँ एउटा कुरा के भने जुन तरिकाले केन्द्रको एउटा युनिटको रूपमा प्रदेश चलेको छ त्यस्तो संहिताको काम छैन। म संहिताको सिद्धान्तको विरोधी होइन, संहिता आफैमा ठिक हो, तर जुन तरिकाले नेपालमा संहिताको प्र्याक्टिस होस् कि आफ्नै दलको जसको केन्द्रमा सरकार छ त्यसै दलको कार्यकर्ताले प्रदेशमा मुख्यमन्त्री, मन्त्री, सभामुख, प्रदेश प्रमुखको रूपमा लुट्ने, यसको विरोधी हो।
भनेको संहिताको नाममा अहिले लुटतन्त्र चलिरहेछ प्रदेशमा।
लुटतन्त्र चलिन्छ, यो संहितालाई लुटतन्त्र नै भन्न मिल्छ। किनभने तपाईँलाई एउटा कुरा बताउनुहोस्, मलाई अलिकति तपाईँ नै क्लियर पारिदिनुहोस्। अब सरकार त्यहाँ छैन, सरकारसँग सरकार कसरी क्लियर पार्छ? संसद छैन कि संसदमा बोले पनि संसदमा जवाब आउँदैन। प्रदेशको मुख्यमन्त्री या प्रदेश प्रमुखको क्वार्टर काठमाडौँमा किन चाहियो?
होइन,
प्रदेशमा होइन, एउटा व्यक्तिको कहीँ दुईवटा क्वार्टर हुन्छ, दुईवटा रेजिडेन्स हुन्छ। पहिले राजाको पालामा हुन्थ्यो, कि गर्मीमा चितवन के भन्छ नागार्जुन हिलमा बस्ने अनि जाडोमा चितवन बस्ने।
जाडोमा
अनि तर अहिले के हो, नयाँ गणतन्त्रको उनीहरू राजा हुन् कि काठमाडौँमा पनि प्रदेश प्रमुखको क्वार्टर चाहियो, मुख्यमन्त्रीको क्वार्टर चाहियो, प्रदेशमा पनि क्वार्टर चाहियो, प्रदेशमा पनि अफिस चाहियो। जब यदि काठमाडौँमा क्वार्टर चाहियो त प्रदेशको क्वार्टर किन? एउटा व्यक्तिलाई दुईटा सरकारी आवास दिन मिल्छ?
मिलिरहेछ, गरिराखेका छन्, बनिराखेका छ हाम्रै आँखा अगाडि होइन।
त्यही त यो कुरा गलत हो नि, यसमा प्रश्न न किनकि दलको सांसदको रूपमा यसमा प्रश्न उठाउन पाइँदैन।
त्यही त यो गलतलाई चिर्ने चाहिँ कसरी हो, यसको अन्त्य कसरी गर्ने हो?
यो थाहा मलाई मात्र होइन, मलाई कुनै दिव्य ज्ञान छैन, मैले त जे देखिरहेको छु जनताको इमान्दारिताको साथ भनिरहेको छु। तर यो जनताको कुरालाई तपाईँलाई म बताउँछु कि त्यो त जनताको ट्याक्स पे मनीबाट हो नि,
हो नि। त्यो यो व्यथितिको अन्त्यको उपाय के त तपाईँलाई के लाग्छ? जनविद्रोह, जनआक्रोशले फालिदिने, यो बढार दिने, के गर्ने, यो व्यवस्था फाल्ने, के गर्ने?
होइन। एउटा कुरा के भने नेपालमा भ्रष्टाचार क्यान्सरको रूपमा भइसकेको छ र क्यान्सरको उपचार खालि किमोथेरापी हुँदैन, कहिलेकाहीँ अपरेसन गर्नुपर्छ। यो भ्रष्टाचार अथवा यो लुटतन्त्रलाई रोक्नलाई पनि अपरेसनको जरुरी छ।
कसले गर्छ त त्यो अपरेसन, कसरी हुन्छ त्यो?
त्यो अपरेसन त जो देशको मालिक हुन्छ त्यो गर्छ। देशको मालिक नेपाली जनता हो, देशको मालिक हामी होइन, देशको मालिक कुनै नेता होइन, कोही मन्त्री प्रधानमन्त्री होइन।
नेपाली जनता प्रत्येक पटक हेर्नु त रगत पसिना पोखेर नेतालाई स्थापित गरिदिन्छन्। 46 47 हेरौँ, त्यसपछि 62 63 हेरौँ है। अनि नेतालाई विश्वास गरेर भर्याङ चढाएर सत्ताको शिखरमा पुर्यायो, अनि जनताको अपेक्षामा चिसो पानी खन्याउने काम उसले गरिराखेको छ। यतिखेर तपाईँहरू फेरि जनतालाई मालिक भन्दै जनताबाट के के खोजिरहनु भएको छ? फेरि जनताको रगत बगोस् सडकमा, अनि फेरि केही नेताहरू जन्मिउन् र त्यसले त्यही पुनरावृत्ति गरोस्, त्यही लुटतन्त्र नयाँ ढङ्गबाट चलाओस्, केही वर्ष फेरि गुमराहमा परुन् नेपाली जनता, होला त होला अपेक्षा गरेर बसुन्। त्यही श्रृङ्खला, त्यही म्युजिकल चेयर के हो?
होइन होइन, एउटा कुरा के हो भने देशमा व्यथिति विसङ्गति यिनीहरूको जुन तरिकाले बढिरहेछ र जुन तरिकाले राष्ट्रिय जीवनमा राष्ट्रमाथि नेपाली जनतामाथि संविधान जारी 72 सालमा भयो, आज ठक्कै 9 वर्ष भयो, 10 वर्ष पुग्न लागेको छ, 82मा 10 वर्ष हुन्छ। तर त्यो बेला जम्मा 8-9 खरबको वैदेशिक ऋण अहिले कति पुग्यो? 26 खरब। के को लागि? के कृषिको उत्पादन बढाउनको लागि, के हाइड्रो पावरको लागि, के शिक्षाको लागि, कि स्वास्थ्यको लागि?
नेतालाई घोडागाडी जोड्नलाई त्यो त सिधा सपाट छ नि।
नेता एउटा कुरा के भने यसको एउटा हुनुपर्छ कि जस्तै अहिले नै परराष्ट्र मन्त्रालयमा बिना कामेको 100 जनाको दरबन्दी थप दियो। किनकि बताउनुहोस् कि एउटा मन्त्रालयमा 14 जना जोइन्ट सेक्रेटरी, दुनियाँको कुनै देशमा एकचोटिमा दरबन्दी थप हुँदैन, एउटा दुईवटा थप होला। 14 जना सहसचिव भनेको त 14 जना ड्राइभर पनि चाहियो, दरबन्दी क्रिएट भयो नि, किनकि सहसचिव त आफै गाडी चलाउँदैन, ड्राइभरले पाउँछ सुविधामा, पिए पनि उसको हुन्छ। सहसचिवको तपाईँ जुनसुकै मन्त्रालयमा जानु सहसचिवको पिए हुन्छ, 14 जना पिएको पनि हुन्छ। त्यो कति भार बढ्यो त्यो होइन, त्यो फेरि त्यसको गाडीको तेल चाहियो, मेन्टेनेन्स चाहियो, अफिसको डेस्क कुर्सी टेबलदेखि लिएर सोफा चाहियो, आफ्नो अफिसको पनि चाहियो, पिएको लागि पनि टेबल अनि कुर्सी चाहियो। त्यो जुन तरिकाको जुन भएछ यो चिज अनि भन्छ नि कि वैदेशिक ऋण लिएर जुन तरिकाले नेपाल सरकारले गलत ढङ्गले पैसा खर्च गरिराखेको छ, गलत उसमा ऋण लिने खराब मैले भन्न खोजिनँ, तर ऋण लिएर उपलब्धिमूलक हुनु पर्यो, ऋणबाट रिटर्न आउनु पर्यो। भनौँ न पोखरा एयरपोर्टको 21 अरब ऋण छ, रिटर्न के छ?
त्यही त यो समग्र समस्याको अन्त्य चाहिँ कसरी हुन्छ भन्दा जनताको विद्रोहले हुन्छ भन्ने तपाईँले भन्नुभयो।
अनि हो, किनकि म लोकतन्त्रमा विश्वास गर्छु, लोकतन्त्रमा लोकतन्त्रमा जनता सुप्रिम हो, नेता सुप्रिम होइन।
तर हामीलाई आशंका के हो भने
केही समयको लागि, केही व्यथितिको लागि नेता सुप्रिम देखिए तापनि त्यो लामो समय चल्दैन।
अब त्यो विद्रोहले, त्यो हुने विद्रोहले यो अहिलेका नेतालाई पाखा लगाउँछन्, देश निकाला गर्छन्, बढार्छ, संविधान नयाँ ल्याउँछ, त्यसले व्यवस्था परिवर्तन गर्छ।
होइन, त्यो विद्रोह कुन रूपले चाहियो होइन। एउटा कुरा के भने विद्रोहको रूपले तय गर्छ। जस्तै हालैमा सिरियामा विद्रोह हो, त्यहाँको राष्ट्रपति भागेर गयो नि रहेछ।
हो।
बङ्गलादेशमा विद्रोह भयो, त्यहाँको प्रधानमन्त्री भागेर त इन्डिया गयो नि। इभन श्रीलङ्कामा विद्रोह भयो, भागेर सुरुमा त श्रीलङ्का गयो नि, त्यसपछि मालदिप्स कहाँ गएको थियो, राष्ट्रपति भागेर गयो नि। त्यस कारणले यहाँको नेपाली जनता साह्रै सहनशील हो। एउटा कुरा तपाईँलाई बताउँछु, सहनशील जनता भएको कारणले टलरेन्स नेपालमा चाहिँ, किनकि नेपालमा नेताहरूको विरुद्धमा जाइ लाग्ने मानसिकता छैन, जति गलत गरे पनि सहेर बस्ने हो।
बरु दुःख पायो भने देश छोडेर बाहिर गएर मजदुर भएर बस्ने अवस्थामा छ। आफ्नै देशमा आफ्नो अधिकार खोजी गर्दैन या देशको व्यथितिको विरुद्धमा उभिँदैन। किनभने यसको लागि नेताहरूले नै त्यो बाटो बनाइदिएछ कि के भन्छ एउटा नेपाली कङ्ग्रेसको कि हामीले त के गर्यो, कम्तीमा राम्रो गर्यो कि जनताको हातमा पासपोर्ट थमाइदियो विदेश जानलाई। तपाईँले नेपाली कङ्ग्रेसको महामन्त्रीको स्टेटमेन्टमा कि मान्छे मरिरहेको थियो, त्यस कारण यहाँ किन बस्ने, बरु पासपोर्ट लिएर जाऊ बाहिर, उनीहरूलाई जान जोगाइदियो भन्छ। म तपाईँलाई बताउँछु कि आजको दिनमा कौरीको भावमा जम्मै सरकारी जुन संस्थाहरू बेच्न खोजिन्छ, बेचिएको पनि छ विगतमा। एउटा कुरा उदयपुर सिमेन्ट घाटामा फ्याक्ट्रीको कारणले हो, शिवम फ्याक्ट्री घाटा नहुने शिवम सिमेन्टको, उदयपुर सिमेन्ट योभन्दा राम्रो जबकि गभर्मेन्टले जापानले बनाइदिएको हो, त्यो घाटामा किन त्यहाँ अध्यक्ष बनाउने, जीएम बनाउने आफ्नो कार्यकर्तालाई, त्यसबाट त्यो संस्थाको दोहन गर्ने, त्यसको पैसा लुट्ने। तेस्रो कुरा तपाईँलाई जस्तै एयरलाइन्स छ, नेपाल एयरलाइन्स छ, नेपाल एयरलाइन्सले समयमा उडान नभर्ने भयो भने क्यान्सल हुँदैन, विश्वसनीयता समाप्त गर्ने र त्यस कारणले अरू एयरलाइन्स नेपाली या अरू प्यासेन्जरले लिँदाखेरि सर्टेन कमिसन खाएर बस्ने। आखिर नेपाल एयरलाइन्स त पोलिटिसाइज भएछ नि। त्यस्तै आयल निगमदेखि लिएर विद्युत प्राधिकरण अहिले नै बताउनुहोस् होइन व्यक्ति म तपाईँलाई होइन तपाईँलाई म बताउँछु, जसरी ऊर्जा मन्त्रीले अहिलेको ऊर्जा मन्त्रीले कहाँ आफ्नो अफिसमा कोठा बनायो?
त्यो छ, त्यो व्यथिति छ क्या। मैले चाहिँ अब समस्याको समाधान खोजेँ मैले चाहिँ।
विद्युत प्राधिकरणमा, किनकि बोर्डको अध्यक्ष छु। त्यस्तै प्रधानमन्त्री 18वटा युनिभर्सिटीको चान्सलर हो, कि 18 युनिभर्सिटीमा प्रधानमन्त्रीको अफिस बनाउने? पर्यटन मन्त्रीको पशुपति विकासको पनि अध्यक्ष हुन् र यहाँ के भन्छ नेपाल एयरलाइन्सदेखि नेपाल एयरलाइन्समा पनि पर्यटन मन्त्रीको अफिस बनाउने, पशुपति विकासमा पनि उहाँको लागि कोठा बनाउने। इभन सञ्चार मन्त्रीलाई के रेडियो नेपालमा पनि अफिस बनाउने, टेलिभिजनमा पनि बनाउने, दूरसञ्चारमा पनि बनाउने, यस्ता कहीँ प्रवृत्ति छ। जो पदेन कुरा हुन्छ त्यो त एक मिनटको लागि मिटिङ हुन्छ, गयो सक्यो। त्यस कारणले हामी व्यथितिको चाङमा बढ्दै गइरहेको छौँ, तपाईँलाई म बताउँछु यो। र यसलाई कसैले भन्नु सक्दैन। हामी दुई चारजनाले आँट गरेर भन्छु, त्यसमा पनि हामीलाई चारैतिरबाट कहिले अख्तियारबाट पुर्जी काट्न लगाउने, कहिले सम्पत्ति सिद्धिकरणबाट पुर्जी काट्न लगाउने, किनकि सत्ताको विरोध गर्न पाइँदैन। यो हामी रियल लोकतन्त्रको एक्सर्साइज गरिरहेको छैन। यो लोकतन्त्र आवरणमा छ, व्यवहारमा छैन। तपाईँलाई बताउँछु, लोकतन्त्र छ भने गएर पार्टीको सांसदहरूलाई सोध्नुहोस् कति निरीह बनाएर राखेको छ, कति कम अनि जो अलिकति बोल्ने खालको छ त्यसलाई समानुपातिकमा राख्दै राख्दैन। जुन पैसा आफ्नो गर्लफ्रेन्डदेखि लिएर आफ्नो दोस्तदेखि लिएर पैसा लिएरदेखि लिएर जुन सांसद बनाउने परिपाटी छ त्यही छ। दोस्रो कुरा, यति सांसदको काम छैन, तपाईँलाई बताउँछु, चाहे प्रदेशको होस् चाहे केन्द्रको होस्।
भनेको यो राजनीतिक संरचना परिवर्तन गर्न आवश्यक छ, संविधान फेर्न आवश्यक छ, अनि राजनीतिक व्यवस्था नि
हो, यो संविधान चल्दैन। हेर्नुहोस्, गणतन्त्रको विकल्प गणतन्त्र हो त सुधारिएको गणतन्त्र, लोकतन्त्रको व्यवस्था तपाईँले बताउँछु। तपाईँको इसारा राजातिर हो, मलाई लाग्दैन कि यहाँ नेपालमा राजा फर्किन्छ। किन फर्किँदैन भने राजालाई फर्काउने कसले? आजको दिनमा नेपाली जनता राजालाई फर्काउने छैन। पार्टीहरू त झन् फर्काउँदैन।
दक्षिणदेखि पश्चिमसम्म लागिराखेका छन्, उत्तरदेखि आइरहेछ त्यो कुरा।
होइन, दक्षिण त होइन, दक्षिण पश्चिम छ भने त्यो त उत्तर त त्यो आफ्नो देशमा बोलाएर राजा बनाइदिए भइहाल्छ नि। कसैले उत्तर पश्चिम दक्षिणले बनाएर यो देशमा कोही बन्दैन। एउटा कुरा तपाईँलाई बताउँछु, यो गलतफहमीमा नरहनुहोस्। अहिले के भएछ भने राजनीतिक दलहरू आफ्नै दलको नेताहरू राजा छ त त्यो अर्को राजालाई कसरी ठाउँ दिन्छ? एउटा राजाको ठाउँमा 5 जना राजा छ।
होइन, दलहरूले भन्दा पनि बाध्यताले आउँदैछ भन्ने खालका कुरा आइराखेका छन्। र पछिल्लो समय जुन राजनीतिक घटनाक्रम आएको छ,
होइन होइन, एउटा कुरा के भने एउटा कुरा म राजनीतिशास्त्रको विद्यार्थीको नाताले तपाईँलाई सोध्न चाहन्छु, कसको एजेन्डामा राजा लाउने छ तपाईँलाई बताउनु, सडकमा को लिएर जाँदैछ तपाईँलाई म बताउँछु। राप्रपाको 10% पनि भोट छ छैन नि? होइन होइन, सुन्नु
भोलि फागुन तपाईँले भने जस्तो फागुनमा हुने जनविद्रोहले राजा आऊ देश बचाऊ भन्ला नि,
होइन त होइन, त्यो कहीँ भनेको छैन नि, अहिलेसम्म भनेको छैन यो।
सडकमा सुनिरहेको छ त्यो आवाज पनि।
होइन होइन, त्यो तपाईँले दुर्गा प्रसाईको आमसभालाई नै त्यदि नेपाली जनतालाई प्रतिनिधित्व गर्छ भने त्यो मात्र नहो, राप्रपाकै एजेन्डालाई यदि नेपाली सम्पूर्ण नेपाली जनता 100% नेपाली जनताको प्रतिनिधित्व त्यो मलाई लाग्दैन। तर सुधारिएको लोकतन्त्र चाहिन्छ, सुधारिएको गणतन्त्र चाहन्छ। यस्तो व्यथिति, आर्थिक अनियमितता, जनतालाई शास्ति भएको लोकतन्त्र चाहिँदैन। किनकि नेतामा सदाचारिता छैन, नेतामा ट्रान्सपरेन्सी छैन, पारदर्शिता छैन, नेतामा देश र जनताप्रति जिम्मेवारी बोध छैन, कर्तव्यपरायण छैन, जबसम्म नेताको आइडियल्स र आइडियोलोजी तय हुँदैन त्यो देश अगाडि बढ्दैन, त्यो राजनीतिक पार्टी बढ्दैन। आजको दिनमा सम्पूर्ण नेताको राजनीतिक पार्टीको अध्यक्ष या पदाधिकारी या सभापति कुनै न कुनै आइडियल्स छ न आइडियोलोजी छ। आइडियल्स आइडियोलोजी छ, आइडियल्स छ पोजिसन, कुन पद पाउने, कसरी कब्जा गर्ने, र आइडियोलोजी छ कसरी पैसा कमाउने, कसरी पदको दुरुपयोग गर्ने। फेरि तिनीहरूलाई हतियार लाग्दैन।
आदर्श र सिद्धान्त चुप
हामी कुनै पदमा नपुगेको मान्छेलाई हतियार लाग्छ, तर जो पदमा पुगेको छ जसको देश व्यथित भएको छ त्यसमा लाग्दैन, किनकि उहाँहरूको कृपाबाट त्यहाँ नियुक्ति हुन्छ।
लाग्छ।
नभए उहाँहरू नै उहाँलाई फेरि महाभियोग लगाइदिन्छ, पहिला लगाएको पनि हो। अदालत त त्योभन्दा सबभन्दा अहिले व्यथितिको जर कहाँ पुगेको छ? अदालतमा पुगेको छ। अदालतमा मान्छेले न्याय पाइरहेको छैन, राजनीतिक भागभण्डामा नियुक्ति भइरहेको छ। राजनीतिक भागभण्डामा नियुक्ति भएपछि राज्य पनि राजनीतिक भागभण्डामा चल्ने, सरकार पनि, कार्यकारी पनि, न्यायपालिका पनि राजनीतिक भागभण्डामा चल्यो भने न्याय कहाँबाट पाउने? चेक एन्ड ब्यालेन्स कहाँ हुने? संसद पनि राजनीतिक भागभण्डामा चल्ने, भागभण्डा पनि समितिको सभापति बन्छ, भागभण्डामै सभामुख बन्छ, उपसभामुख बन्छ। कार्यपालिका पनि राजनीतिक भागभण्डामा चल्ने, मन्त्री प्रधानमन्त्री भागभण्डामा चलेको छ, इभन सचिव जीएम यताउता सबै, इभन भिसीसम्म। कार्यपालिका पनि भागभण्डामा चल्ने, व्यवस्थापिका पनि भागभण्डामा चल्ने र न्यायपालिका पनि भागभण्डामा चल्ने भने यो पोलिटिकल साइन्सको सेपरेसन अफ पावरको सिद्धान्तको विरुद्ध हो। सेपरेसन अफ पावर जुन के भन्छ शक्ति पृथकीकरण नेपालीमा भन्छ, फेरि दर्शकलाई भन्ला कि खालि अङ्ग्रेजी बोलेको छ। शक्ति पृथकीकरण सिद्धान्त के हो भने जुन व्यवस्थापिका छ त्यो स्वतन्त्र निकाय हो, सार्वभौम जनताको सार्वभौम प्रतिनिधि हो। सरकारले व्यवस्थापिका बनाउने होइन, व्यवस्थापिकाले संसदले सरकार बनाउने हो। तर अहिले के भएछ, सरकारमा बस्नेले संसदलाई डिक्टेट गर्छ, सरकारको अर्गनहरूले संसदलाई तर्साइराखेको हुन्छ।
त्यही त, संसदको सबभन्दा दुई ठुला दलले सरकार निर्माण गरेको छ, प्रतिपक्ष कमजोर छ, हुने यस्तै हो।
होइन, तपाईँलाई बताउँछु, तेस्रो कुरा तपाईँलाई बताउँछु, अदालतमा पनि दुई ठुला दलको भागभण्डाले अहिलेसम्म बनाएको छ। अहिलेसम्म कुनै मधेसी दलको भागभण्डाबाट त न्यायाधीश बनाएको छैन, रासपाको भागभण्डाबाट न्यायाधीश बनाएको छैन, इभन माओवादीको भागभण्डाबाट पनि अहिलेसम्म एउटा सर्वोच्चमा न्यायाधीश बन्न सकेको छैन। म बारम्बार प्रचण्डलाई जिस्काएर पनि भन्छु कि तपाईँ 3-4 चोटि त प्रधानमन्त्री बन्नुभयो, तर तपाईँको हैसियत त्यहीँ देखियो कि काङ्ग्रेस एमालेको अगाडि निरी कि तपाईँले एउटा न्यायाधीश पनि चाहेर पनि त्यहाँको जुन ककस सर्वोच्च अदालतको पस्न दिएको छैन।
है,
त्यहाँ काङ्ग्रेस एमालेको कार्यकर्ताको बिगबिगी छ सर्वोच्च अदालतमा।
सबै ठाउँमा छ होला नि त्यो त, ठुलो दल हुनेहरू भए होइन।
होइन, त्यही त होइन, तपाईँलाई बताउँछु। र संवैधानिक निकाय जो संविधान, दोस्रो कुरा यहाँ के छ भने कुलिङ पिरियड छैन।
अब त्यही त, त्यसो हो भने अब अहिले पछिल्लो कुरो के आइरहेछ भने बिआरआईदेखि रवि प्रकरणसम्म नेकपा माओवादीका अध्यक्षले त, माओवादी केन्द्रका अध्यक्षले प्रचण्डले त भने रविमाथि ज्यादती भयो होइन।
हजुर,
त्यसो हो भने
त्यो त मैले पनि फेसबुकमा लेखेको थिएँ।
ज्यादती नै भयो।
हो, किनभने एउटा कुरा आजको दिनमा जस्तै शेरबहादुरजी निर्वाचित सांसद छ, त्यस्तै रवि पनि निर्वाचित सांसद
निर्वाचित सांसदमाथि अनुसन्धान गर्नलाई पक्राउ गर्न मिल्दैन,
होइन। अनुसन्धान गर्ने पक्रने भने होइन नि त, मिसबेगमा जबसम्म दोषी करार हुँदैन, दोषी करार गर्ने पुलिसको अधिकार होइन नि, अदालतको अधिकार हो।
उसले त अनुसन्धान गरिरहेछ नि त अहिले,
होइन, अनुसन्धान गरेपछि तपाईँले 12 बजी उठाएर लग्ने होइन नि, तपाईँ अपराधी जस्तै बिहेभ गर्न पाइँदैन। एउटा कुरा तपाईँलाई के हो भने होइन, सुरक्षाको कारणले, ए त्यही प्रधानमन्त्री भएको कारणले शेरबहादुरको अगाडि पछाडि सुरक्षा हुने, गृहमन्त्रीको अगाडि पछाडि सुरक्षा हुने, प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री, किनकि सेम प्रक्रियाबाट निर्वाचित छ नि।
सुरक्षाको कारणले भनिरहेछ प्रहरीले,
तपाईँले पुलिसको बिहेभ व्यवहार त्यहाँ सन्तुलित भएन, पुलिसको व्यवहार प्रहरीले जाति गर्यो।
प्रहरीले ज्यादती गर्यो।
जसरी एउटा कुरा रविमाथि अनुसन्धान हुन्छ, आइजीमाथि किन अनुसन्धान हुन्छ? जसले समितिमा बोलेको छ, भिडियो छ, तपाईँसँग पनि भिडियो होला कि रविमाथि कुनै मुद्दा छैन, कुनै सहकारीको छैन भने थियो नि।
हो।
आइजीको भिडियो त हामी पनि हेरेको हो नि, त्यो पनि कुनै बाटोमा त भने होइन, तपाईँको टेलिभिजन आएर भनेको छैन। राज्यको सबभन्दा सार्वभौम संस्था राज व्यवस्था तथा सुशासन समितिमा गएर बोल्या हो, त्यसको भिडियोहरू दुइटै छ नि, सेम आइजी हो। यो होइन कि यो भन्थ्यो कि पहिलाको आइजी रिटायर भयो त्यस कारण उसलाई थाहा थिएन, नयाँ आइजीले बल्ल पत्ता लगायो। यो जुन पावर सरकारको अनुसार पुलिसको जुन दुरुपयोग भइरहेछ, यो नेपाललाई अल्टिमेटली पुलिस स्टेटतिर लग्दैछ। पुलिसमा पकड बनाएर राज्यमाथि शासन गर्न खोजेको भन्ने कि पुलिस स्टेट हो। यसलाई कहिलेकाहीँ डिप पुलिस स्टेट भन्छ।
ए मुलुक त्यतातर्फ जाँदैछ, प्रहरी नियन्त्रित राज्य व्यवस्था
डिप स्टेट भन्छ मुलुक त्यस्ता हुन्छ। अनि राज्यको संस्थाहरूलाई सरकारले नियन्त्रणमा लिने र आफ्नो विरोधी र कोही पनि जनताको आवाज बोल्यो भने त्यसलाई तर्साउने, त्यसलाई दुख दिने, त्यसलाई विभिन्न मुद्दा लगाउने।
भनेको यो तमाम समस्याको विकल्प भनेको जनताले फेरि एकपटक सडकमा रगत पसिना पोखिदिनु पर्यो र अरू कोही व्यक्तिहरूलाई नेताको रूपमा स्थापित गरिदिनु पर्यो।
होइन, रगत पसिना पक्नुपर्छ भने तर यसको करेक्सन जनताको लागि कुनै नेताले सक्दैन करेक्सन गर्न,
अन्तिम विकल्प त्यही हो।
जनता हो, किनकि त्यो क्षमता सक्दैन।
अब देश अरू कुनै तरिकाले सकिँदैन, सुधार्न सकिन्न।
किनभने कुनै नेताको न सुध्रिने चाहना छ न सुध्रिने बानी छ, एउटा कुरा। दोस्रो कुरा, जब नेता सुध्रिँदैन भने सबै नेता एउटै हो, पदमा नहुन्जेलसम्म बोल्छ। हिजो प्रचण्ड पनि सत्तामा थियो, यस्तै गरिरहेको थियो, मात्र डिग्रीको फरक होला, तलमाथि होला। जबसम्म कार्यकारी प्रमुख या कार्यकारी निकायसम्म बिचौलियाको पहुँच बन्द हुँदैन तबसम्म देशमा सुशासनको कल्पना गर्न सक्दैन।
त्यो त नयाँ हुने त्यो विद्रोहले चाहिँ यी तमाम व्यथितिको अन्त्य गर्छ भनेर दाबी गर्न सक्नुहुन्छ तपाईँ?
होइन, अब दाबी त हरेक कुरामा गर्न सक्दैन, तर आशा त राख्न सकिन्छ नि।
विद्रोहको विकल्प छैन।
विद्रोहको विकल्प छैन, नेपाली जनताको सडक आउनुको विकल्प छैन, किनकि सामान्य निर्वाचन प्रक्रियाबाट यो करेक्सन हुँदैन।
ल हुन्छ, म फेरि आउँछु। हुन्छ, तपाईँकोमा फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहसँग। ल भनेपछि देश कुनै पनि हालतमा अब बन्दैन भनेको एउटै विकल्प भनेको
देश यो अवस्था यो संविधानको तहत बन्दैन
जनविद्रोहबाट यो अहिलेका पात्रलाई फाल्नु पर्यो, प्रवृत्तिलाई फाल्नु पर्यो,
हो, किनकि अहिले पात्र प्रवृत्ति दुइटै यसको कारक हो।
संविधान पनि फाल्नु पर्यो।
यो संविधान त कामै गरिरहेको छैन नि।
अनि संविधान सभाबाट त्यत्रो समय त्यत्रो पैसा खर्च गरेर बनाएको
होइन होइन, संविधान के, संविधान देश र जनताको लागि हुन्छ, देश र जनतालाई त डेलिभरी दिन सकेन नि।
कहाँबाट ल्याउने त नयाँ संविधान? अब संविधान सभा गर्ने फेरि
होइन, यो संविधान आर्थिक रूपले धेरै गह्रुङ्गो संविधान मानौँ न। यो तपाईँले छत राखेको छ, यसमा 1 लाख टन माथि राखिदियो भने अट्छ छत? अट्दैन नि। अब नेपालको रिसोर्स जम्मा 11 खरबको, साधारण खर्च 15-16 खरबको, त यो कहीँ देश चल्छ?
संशोधन गरे हुन्छ कि संविधानै नल्याउनु पर्छ? तपाईँलाई के लाग्छ?
संशोधन कसले गर्न दिन्छ? अहिलेको संसदको संरचना
अहिलेको समीकरणै संशोधनको लागि बन्या हो, संविधान संशोधनको लागि भनेर दाबी गरेका छन्।
त्यो त लङ्गौटी छोप्नलाई हो। के भन्छ, नागाहरू अहिले अब फेरि शिवरात्रि आउन लागेको छ, पशुपतिमा देख्नुहुन्छ नागाहरू हुन्छ, लाज छोप्नलाई लङ्गौटी लगाएको हुन्छ। दुनियाँमा कहीँ पनि डेमोक्रेटिक कन्ट्रीमा, म कम्युनिस्ट कन्ट्रीको कुरा गरेको होइन, म डेमोक्रेट हो, डेमोक्रेटिक कन्ट्रीको कुरा गर्दैछु। दुनियाँमा कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा या डेमोक्रेटिक कन्ट्रीमा फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बनाउँदैन।
आवश्यकता थियो त्यो भन्छन् नि त।
होइन, आवश्यकता के होइन, होइन, एउटा कुरा त होइन, यो त के भने लोकतन्त्रको घाँटी निपट्नको लागि त्यस्तो हुन्छ।
फेरि तेस्रोले खेलाएको खेलै गर्यो, कहिले कसलाई खेलाउने कहिले कसलाई खेलाउने, त्यस कारण हामी मिल्यौँ भन्ने तर्क छ त।
तपाईँलाई म बताउँछु, इन्डियामा के काङ्ग्रेस र बीजेपी सरकार बनाउँछ सँगै? तपाईँ त्यो यसको यो नेपालको इक्जाम्पल देखेपछि त त्यहाँ त्यस्तै हुनुपर्छ। अमेरिकामा डेमोक्रेट रिपब्लिक मिलेर बनाउँछ, अनि युकेमा लेबर र डेमोक्रेट पार्टी मिलेर बनाउँछ? बनाउँदैन नि। अहिलेसम्म बनाएको इतिहास छ।
भनेको यो समीकरण लोकतन्त्रको घाँटी निमोठ्न बन्यो।
यहाँ के भने यहाँ व्यक्तिगत फाइदाको लागि, पार्टीगत फाइदाको लागि जे पनि गरिन्छ, त्यो सिद्धान्त हुन सक्दैन। त्यो निष्ठा सिद्धान्त चाहिँ politics without ideology, without principle त्यो आफैमा एउटा अपराध हो, क्राइम हो त्यो। जस्तै business without ethics crime हो। त्यस्तै पोलिटिक्स विदाउट आइडियोलोजी। नेपालमा तपाईँलाई मैले भने नि, सुरुदेखि भनिरहेको छु, तपाईँ मेरो कुरालाई ध्यान दिइराख्नु भएको छैन, न यहाँ कुनै पार्टी या नेताको आइडियोलोजी छ, न आइडियल्स छ,
न आदर्श छ न सिद्धान्त छ, सिद्धान्तच्युत छन् भन्ने।
सिद्धान्त छ। मात्र आदर्श र सिद्धान्त केमा कन्भर्ट गर्छ? पद र पैसा। पद कसरी पाउने, त्यसको लागि मरिहत्ते पर्ने, र पद पाएपछि पैसा कसरी कमाउने, जसरी पनि।
पैसो कसरी कमाउने,
अनि त्यो देश कसरी बन्छ? त्यो जनता सेन्ट्रिक हुँदै भएन नि। किनकि नेता जब सदाचारी हुँदैन, नेता यदि पारदर्शी हुँदैन, नेता यदि दूरदर्शी हुँदैन भने भिजनरी हुँदैन कि म देशलाई यहाँ लग्दैछु, कसरी
कहाँबाट ल्याउनु त अब नयाँ नेता? त्यो जनताबाट जन्मिन्छ कि सङ्घर्षबाट जन्मन्छ कि?
नेपाली समाजबाट नि आउँछ। एउटा कुरा के भन्छ, यदि कुनै चिज समस्या छ भने त्यसको समाधान पनि छ, यदि रोग छ त उपचार पनि छ। आखिर मानौँ कसैको मुटु फेल हुन्छ त त्यसलाई त स्टेन्ट लगाउँछ या बाइपास सर्जरी गर्छ नि।
यदि कसैको किडनी खराब हुन्छ, किडनी ट्रान्सप्लान्ट त गरिन्छ नि, क्यान्सर हुन्छ भने त्यसलाई किमो दिएर अथवा त्यसलाई अपरेसन गरेर त ठिक गरिन्छ नि केही केसमा, यदि लास्ट स्टेजमा पुग्छ। त्यस्तै भ्रष्टाचार र नेताको जुन प्रवृत्ति छ देशको लागि क्यान्सर हो, राजनीतिक दलको जुन प्रवृत्ति, किनकि यो देश कम्प्लिट दलीय भागभण्डामा तलदेखि माथिसम्म बाँडिएको छ। दुनियाँको कुनै पनि स्थानीय तह हुने कन्ट्रीमा पार्टीको त्यहाँ चुनाव चिन्ह लिएर चुनाव लडिँदैन। स्थानीय त जुन लोकल बडी हुन्छ, बगलमा इन्डिया छ, गएर हेर्नुहोस्, त्यहाँ बीजेपी काङ्ग्रेसको रूपमा त्यहाँ स्थानीय तहमा लड्दैन, त्यसको आस्था होला तर त्यसको चुनाव चिन्ह लिएर लड्दैन, पार्टी त्यसको लागि क्याम्पेन गर्दैन। तर एउटा मानौँ न, जुम्लाको गाउँपालिकाको अध्यक्षको टिकट पनि यहीँबाट बाँड्ने, त्यो पनि पैसा लिएर, धनगढीको मेयरको टिकट यहीँबाट बाँड्ने पैसा लिएर, र त्यही छापमा त्यही रुखमा भोट हाल्नु पर्यो, त्यही हँसिया तरामा हाल्नु पर्यो, त्यही सुरीमा भोट हाल्नु पर्यो, त्यही हलोमा भोट हाल्नु पर्यो, यस्तो प्रवृत्ति कहीँ चल्छ? यो जुन के भयो भने यो देश दलीय भागभण्डा साथसाथ बढी राजनीतिकरणको कारणले देश बर्बाद भयो। तपाईँलाई बताउँछु,
त्यो त अब यो कुरा त संविधानमा संशोधन गर्यो भने, केही डेन्ट पेन्ट गर्यो भने, केही सुधार गर्यो भने होला नि त, हुन्न?
होइन, संविधानमा मेजर सुधारको जरुरत छ, साधारण
त्यो भनेको नयाँ संविधान ल्याउनु पर्यो।
होइन, यही संविधानलाई अर्को संविधान आयोग बनाएर होस् चाहे एक्सपर्ट बनाएर होस्, यसलाई करेक्सनतिर लग्नै पर्छ। किनभने जुन तरिकाले र संविधानले होइन, एउटा कुरा के हो भने अम्बेडकरले भनेको थियो, भारतीय संविधानको निर्माता डाक्टर भीमराव अम्बेडकर थियो, उहाँ दलित समुदायबाट थियो। उहाँले संविधान सभामा संविधान दिँदाखेरि उहाँको एउटा स्पिच आएछ, उहाँले स्पिच दिएर त्यो संविधान सभामा, किनभने उहाँ ड्राफ्टिङ कमिटीको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो कि जस्तो सुकै खराब संविधान दुनियाँको राम्रा व्यक्तिको हातमा पर्यो भने त्यो देश राम्रो आउँछ, र जतिसुकै राम्रो संविधान भए पनि यदि कार्यान्वयन गर्ने व्यक्ति या नेता या कर्मचारी खराब भइदियो भने त्यो संविधान काम गर्दैन। यहाँ संविधानमा कमीभन्दा बढी व्यक्तिको
पात्रमा समस्या देखियो अनि तपाईँ फेरि संविधान फेर्नु भन्नु भइरहेको छ।
होइन, संविधान त मैले भने नि कि त्यो संहिता यो तरिकाको जान्दैन नि, यो प्रदेश या स्थानीय तहको जुन तरिकाको छ।
अनि सङ्घीयताको प्रारूप परिवर्तनका निमित्त संविधान
एउटा कुरा के भने मैले तपाईँलाई बताउँछु, यो संविधानले के दिएछ, म यसमा अर्थ मन्त्रालयसँग डिबेट गर्न तयार छु, प्रधानमन्त्री कार्यालयसँग डिबेट गर्न तयार छु। फाइनेन्सियल एनार्किज्म, आर्थिक अराजकता, एउटा कुरा फाइनेन्सियल एनार्किज्म।
अराजकता दिएको छ
कुन नियमले हरेक प्रदेशको मुख्यमन्त्री नयाँ नयाँ गाडी चढ्छ या त्यहाँको मन्त्रीहरू चार चारवटा गाडी लिन्छ, छ कहीँ संविधानमा? त्यो त अराजकता हो नि, फाइनेन्सियल अराजकता। कुन नियमले गाउँपालिकाको अध्यक्षले गाडी चढ्छ हुँदा हुँदा कार्यकारी प्रशासकीय अधिकृत पनि? आजै मैले समितिमा बोलेर आएको छु, निसेनीले भन्छ, निजामती सेवा ऐनले भन्छ 2 वर्षमा सरुवा हुँदैन, तर 3-3 महिनामा चेन्ज हुन्छ। भौतिक पूर्वाधार मन्त्रालयमा 34 कि 37वटा डिभिजन छ, डी त्यसको हेड हुन्छ। 4 महिनामा आफ्नै पार्टीको मन्त्री चेन्ज भए पनि त्यहाँ डीको सबैको सरुवा हुन्छ पैसा खाएर, किनकि र बस्नलाई पनि 10 लाख दिन्छ, अर्को राम्रो ठाउँमा जान्न पनि 10 लाख दिन्छ। त 34 जला चलायो भने त कम्ती मन्त्रीजीको श्रीमतीको हातमा त 3 करोड 40 लाख त पऱ्यो नि।
है,
यथार्थ तपाईँलाई बताउँछु, तपाईँले एउटा कुरा बताउनुहोस्, एउटै अनि प्रधानमन्त्री कार्यालयको दुईवटा कार्यालय प्रधानमन्त्री मार्फत अहिले राखेको छ, त्यो प्रधानमन्त्री कार्यालयको लागि पैसा उठाउनु केन्द्र भइदिएछ, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान। त्यहाँको डिजी आजसम्म कोही पनि डिजी 2 वर्ष पुरा गरेको छैन। तपाईँले रेकर्ड हुनु त्यस्ता कुरा तपाईँ बजाउनुपर्छ। खालि राजनीति बजाएर के हुन्छ देशको के होइन।
गरिरहेका छौँ हामीले, होइन?
तपाईँलाई बताउँछु, एक दिन तपाईँले बताउनु कि जो सरकारी निकाय छ त्यसको प्रमुखहरू कति कति दिनमा सरुवा हुन्छ र कुन नियमको आधारमा सरुवा हुन्छ। फेरि ऐनमा कहीँ छैन, नियममा कहीँ छैन। आजै मैले भनेर आएँ, त्यो अधिकार कहाँबाट मन्त्री पाउँछ 3-3 महिनामा नगरपालिकाको चेन्ज गरिदिने? यदि आफ्नै पार्टीको मेयर छैन भने त्यहाँ 2-2 महिना 3-3 महिनामा सरुवा गरिदिने प्रशासकिक अधिकृतको। हुँदा हुँदा यदि आफ्नो मान्छे छ भने स्वास्थ्य सेवाको अहेबलाई प्रशासकीय अधिकृत बनाइदिने, जबकि प्रशासन सेवाको चाहियो, जबकि ऊ स्वास्थ्य सेवाको हो। इभन आयुर्वेद सेवा, स्वास्थ्य सेवाको आयुर्वेद स्वास्थ्यको आयुर्वेद उपसमूहको मान्छेलाई पनि प्रशासकीय अधिकृत बनाइदिने, वन सेवाको मान्छेलाई बनाइदिने, नापी सेवाको बनाइदिने, यस्ता कहीँ देश चल्छ? देश त के हुन्छ, जबसम्म before law all are equal यदि हुँदैन भने तबसम्म चल्दैन। यहाँ ल काम गरिरहेको छैन, रुल अफ ल छैन, रुल बाई ल छ। ठुलालाई कानुन लाग्दैन, जति कानुन छ साना र कमजोरको लागि हो, र साना कमजोर पीडित भइराख्ने, ठुलाले पीडित गरिराख्ने र देशलाई खरबौँको भारमा, आजको दिनमा खरबौँ छ, मैले भन्दैछु 26 खरब छ, अरबमा होइन, ऋण छ, त्यो नेपाली जनतामाथि छ, कुनै प्रधानमन्त्रीमाथि छैन नि, कुनै अर्थमन्त्रीमाथि छैन नि, या कुनै अर्थ सचिव या मुख्य सचिवमाथि त छैन। तपाईँलाई बताउँछु, यो देशमा भएको मात्र नयाँ बिल्डिङ बनाउने, एयरपोर्ट कन्स्ट्रक्सन, किनकि टेन्डर लगाउने बित्तिकै कमिसन आउँछ। तपाईँलाई बताउँछु, अहिले नै त्रिभुवन अन्तर्राष्ट्रिय र जो कमिसन दिन्छ त्यसको फिक्स हुन्छ। जस्तै मानौँ न, एउटै प्रतिपक्ष अधिकारी पोखरा एयरपोर्ट पनि बनाइदियो, भरावा पनि बनाइदियो या काठमाडौँको एक्सपेन्सन गर्छ, ऊ बाँचुन्जेल त्यो डिजीबाट हट्दैन, त्यसलाई टेन्योर सेन्योर केही लाग्दैन, क्यानको डिजीमा लाग्दैन, किनकि उसले नेतालाई पैसा पुऱ्याइरहेको हुन्छ। तर त्यही जुन ठाउँमा पुऱ्याउँदैन त्यसलाई 3 महिना पनि बस्न दिँदैन, सबैलाई टार्गेट दिएको हुन्छ, ल तिमीलाई सम्पत्ति सुदृढीकरणको डिजी बनाए, तिमी 2 करोड रुपियाँ मलाई बुझाऊ 6 महिनामा। राजस्व अनुसन्धानको उसले अब एक भरले सबै सुन पसलेलाई काट्छ, सबै व्यापारीलाई काट्छ, सबै निर्माण व्यवसायलाई चिठी काट्छ सम्पत्ति शुद्धिकरणले। त्यसपछि 10 लाख 20 लाख 50 लाख कसको कति हैसियत छ निगोसिएसन गर्दै त्यसलाई
उठाइन्छ त्यहाँ। भनेको टोले गुन्डाले हप्ता उठा जस्तो राज्य संयन्त्रका ती निकायबाट
राज्य नै यदि पैसा उठाउने प्रवृत्तिमा भयो भने, अहिले के भने राजनीतिक दलका नेताहरू पैसा उठाउने प्रवृत्तिमा उनीहरूलाई गोल्ड मेडल पनि दिन मिल्छ।
भनेको विभागको डिजी परिवर्तन गर्दा फेरि पैसा उठाउने, मन्त्री आएपछि परिवर्तन गर्ने, यो खेल त लामो समयदेखि चलिराखेको छ नि होइन?
मैले तपाईँलाई बताउँछु कि जस्तै यही बगलको त्यसैले त लामो समयदेखि देशप्रीत कि आजै भएको हो? आज म तपाईँको स्टुडियोमा आउँदाखेरि देशप्रीत भएको हो कि लामो 10, 15, 20 सालदेखि पीडित छ? यो आर्थिक अराजकता, जनताको पलायन, 10 वर्षपछिको भविष्य के हुन्छ त सोच्नु भएको छ? 10 वर्षपछि यो देशमा युवाको खडेरी पर्छ, युवा रहँदै रहँदैन, बुढापाका पनि आफ्नो सम्पत्ति बेचेर आफ्नो छोराछोरीलाई दिन्छ। यहाँ दुई थरीको पलायन भइरहेछ। सुन्नुहोस्, अलिकति यो महत्त्वपूर्ण मुद्दा हो। एउटा जहाँ पिआर सिस्टम छैन, ग्रिन कार्ड छैन या सिटिजनसिप विदेशीलाई दिने सिस्टम छैन, जस्तै गल्फ कन्ट्रीमा, मलेसियामा, त्यहाँ जान्छ, त्यो शरीरमा ऊर्जा हुन्जेलसम्म त्यहाँ काम गर्छ, बिरामी भएपछि यहाँ आउँछ या मरेपछि यहाँ उसको लास आउँछ बाकसमा, तपाईँलाई बताउँछु। र उसको पैसाले के खर्च हुन्छ, श्रीमतीले सहरमा घर भाडा लिन्छ, सहर बस्न थाल्छ गाउँ छोडेर, गाउँ पनि खेत बाँझो छ। अहिले यदि राष्ट्रिय सर्वे भयो भने कति खेत बाँझो छ, मलाई लाग्छ जुन आज 10 वर्ष पहिला जति खेती भइरहेको थियो त्यसको 25% जग्गा बाँझो छ। म तपाईँलाई बताउँछु, म केही जिल्ला घुमेर आएको, म आफै आँखाले देखेको कुरा। दोस्रो कुरा त बताउँछु, पहिला पहिला के हुन्थ्यो, आज 15-20 वर्ष पहिला जो जसको छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा या युरोपको कुनै कन्ट्रीमा थियो भने दसैँमा टिका लगाउने यहाँ आउँथ्यो आफ्नो परिवारसहित। अब के भइरहेछ, आफ्नो बुवा आमालाई त्यहीँ बोलाउँछ, किनकि परिवारसहित आउँदाखेरि 4 जनाको टिकट लाग्थ्यो, 3 लाखको दरले अमेरिकाबाट टिकट यदि पऱ्यो भने त 12 लाख लाग्यो। बाबुआमालाई बोलायो भने यदि एउटै बाबु या आमा छ भने 3 लाख लाग्यो, दुईवटा भयो भने 6 लाख लाग्यो आर्थिक, र बिदा पनि त्यहाँ लिनु परेन। त्यति होइन, योभन्दा डरलाग्दो कुरा के भइरहेछ भने बाबुआमा, हरेक बाबुआमाको आफ्नो के हुन्छ भने कि दिमागमा हुन्छ कि मेरो सम्पत्तिको वारिस मेरो छोराछोरी होस्, त्यस कारण ऊ आफ्नो लाइफ टाइममा छोराछोरीलाई दिन चाहन्छ। अब छोराछोरी अमेरिकाको पिआर लिएछ, ग्रिन कार्ड लिएछ अथवा नागरिकता लिएछ, अस्ट्रेलियाको लिएछ, त्यो बाबुआमा यहाँको सम्पत्ति काठमाडौँ या अन्य ठाउँमा जहाँ देश नेपालभित्रको सम्पत्ति बेचेर लिगल माध्यम त एलाउ छैन, हुन्डीको मार्फत भइरहेछ। त्यहाँ एकातिर ब्ल्याक इकोनोमी पनि प्यारल चलिराखेको छ, त्यो देशको विकासको लागि बाधक हो। जति यो मनी एक्सचेन्जवाला छ सबै त्यो हुन्डीको कारोबार गर्छ इन्डाइरेक्टली। मनी एक्सचेन्जको, मनी ट्रान्सफरको पछाडिबाट ब्याक च्यानलबाट हुन्डीको कारोबार।
अर्को धन्दा गैर कानुनी
नेपालको थोरै इकोनोमीमा, थोरै पपुलेसनमा यति माइग्रेट हुने देश कुनै पनि छैन, यति पैसा पलायन हुने। मलाई एउटा कुरा बताउनुहोस् सुशीलजी कि नेपालको युवा पनि पलायन हुने, पुँजी पनि पलायन हुने, त विकास कसरी हुने त्यो मलाई बताइदिनु, त्यो फर्मुला।
नेतै नेता बस्ने नि, अब प्रदेशदेखि स्थानीय तहसम्म नेतै नेता बस्ने
त्यही त नेता नेता बसेपछि त नेतालाई त फेरि के हुन्छ भने अब यहाँ प्रदेशमा पनि क्वार्टर छँदैछ, यहाँ पनि क्वार्टर छँदैछ, भयो भने अनि बरु अरू कुन दिन सरकार निर्णय गर्न भेट्छ नि कि नेपालको प्रधानमन्त्री, मुख्यमन्त्री, सभामुख, राष्ट्रपतिलाई सिङ्गापुर या अमेरिकामा पनि क्वार्टर बनाइदियो कि फुर्सदको बेलामा त्यहाँ गएर पनि भेट्नु, यस्ता कहीँ देश चल्छ?
हो।
एउटा कुरा भने देश त जनताको, जबसम्म कार्यकारीमा बसेको मान्छे जनताको ट्याक्सको मनीलाई आफ्नै मनी नठानेर मितव्ययी हुँदैन, त्यसमा खर्च गर्ने कन्जुसी गर्ने।
ल अब देश त्यसो हो भने ल कसरी चल्छ त्यसो भए? तपाईँले धेरै कुरा बताउनु भयो। अब पहिलो नम्बरमा त त्यसो हो भने अब अहिले सरकार परिवर्तनका हल्लाहरू चलिरहेका छन्।
मैले भने नि कि यस्तो अजीब चल्दैन।
अघि तपाईँले भन्नुभयो
सरकार परिवर्तन मैले देखाएको छुइनँ अहिले।
रविमाथि भएको ज्यादती तपाईँले पनि भन्नुभयो होइन?
होइन, रविमाथिको जातिको त पक्षमा हामी पनि छैन, किनभने 2025 नेपाल भ्रमण वर्ष भन्दैछ सायद, र मलाई लाग्छ कि सरकारले रविलाई सांसद, एउटा सांसदबाट नै भ्रमण वर्ष सुरु गरेको छ कि कहिले पोखरा लग्ने, कहिले चितवन लग्ने, कहिले माथि वीरगञ्ज लग्ने, कहिले काठमाडौँ लाउने, त्यो लुम्बिनी लग्ने, अनि भैरवा लग्ने भनेको लुम्बिनी हो। सरकारले भनिरहेको छ हेर सांसदलाई जसरी उठाएर जबरजस्ती लगिरहेछौँ हामी, अनि पोखरा पर्यटक ठाउँ हो त्यहाँ पनि लगिरहेछ,
ए भ्रमण वर्ष मनायो कहाँ होइन सरकार?
मनाइरहेछ। त्यहीँबाट मेरो बुझाइमा त्यो लागेको छ। चितवनमा सौराहा छ, सौराहा घुम्ने त्यहाँ चितवन लगिरहेछ।
त्यही त। अब
काठमाडौँ पनि आउँछ पशुपतिनाथको दर्शनदेखि लिएर, अनि क्यापिटल चाहिँ यहाँ इन्टरनेसनल एयरपोर्ट भएको कारण काठमाडौँदेखि भैरवा लुम्बिनीदेखि अनि जुन हाम्रो पर्यटकीय नगरी पोखरादेखि अनि सौराहासम्मदेखि लिएर वीरगञ्ज घुमाउने त्यो त पर्यटन वर्ष सायद सरकारको त्यही होला, या पर्यटन मन्त्रालय या सरकारको गृह मन्त्रालयको त्यही होला कि एउटा सांसदबाट नि भ्रमण वर्ष कि पुलिसले कस्तो घुमाउँदो रहेछ। यस्तो तरिकाले त अनुसन्धान हुँदैन नि। यदि सबै ठाउँमा छ, सबै मुद्दा एक ठाउँमा गरेर एक ठाउँमा अनुसन्धान बसेर भइहाल्थ्यो नि।
अरूलाई त भइरहेछ, सामान्य मान्छेलाई फेरि होइन, ठुलो मान्छेलाई भएपछि तपाईँहरूलाई बढी चिन्ता लाग्छ भन्ने आरोप आउन थालेको छ अहिले।
होइन, ठुलो मान्छे होइन। एउटा कुरा के भने होइन, अनि तपाईँले बताउँछु, पार्लियामेन्टको जनप्रतिनिधिको एउटा पार्लियामेन्ट्री इम्युनिटी भन्छ यो दुनियाँमा चाहिँ, यहाँ मात्र होइन। तपाईँले त भोलि होइन होइन होइन, तपाईँलाई म बताउँछु, जनताको प्रतिनिधि न उसको सोभरेन्टी ऊ एक्लै व्यक्ति होइन, सोभरेन जनताको प्रतिनिधि।
जनप्रतिनिधिले केही हदसम्म छुट पाउँछन्, उसलाई फरक व्यवहार हुनुपर्छ,
तपाईँ फरक व्यवहार होइन, जबसम्म अभियुक्त हुँदैन त अभियुक्त जस्तै व्यवहार गर्नु मिल्दैन होइन।
सबैलाई त्यही हुनुपर्छ होला नि होइन व्यवहार त।
एउटा कुरा के भने तपाईँलाई म बुझाउन सकेन, त्यसो भए त तपाईँहरूले नै यहाँ टिभीबाट भन्नु न, हरेक जनताले डिप्लोमेटिक पासपोर्ट पाउनुपर्छ प्रधानमन्त्री पाए जस्तै, होइन? तपाईँको भाषा त यही हो नि कि प्रधानमन्त्री हरेक जनतालाई कार्केट पाउनुपर्छ, 6-7 जना गाडी जुन राष्ट्रपति प्रधानमन्त्रीको हुन्छ हरेक जनताले पाउनुपर्छ। तपाईँको त भनाइ त्यही हो नि, होइन?
होइन, कानुनको अगाडि अनुसन्धान प्रक्रियामा सबै बराबर हुन् भन्छ कि भन्छ।
होइन, तपाईँहरू 12 भाइसँग म उल्झिन चाहँदैन। म रवि जस्तै, रवि त पत्रकार थियो, उल्झेर पनि सक्यो। तपाईँहरूको 12 भाइ जुन राष्ट्रिय मिडियावाला जुन अनि एउटा कम्पेन चलाउनु भएको छ त्यसमा म फस्न चाहँदैन, म त्यसमा प्रश्न पनि उठाउँदैन।
होइन, हामीले कुनै क्याम्पेन चलाइरहेका छैनौँ, हामीसँग कुनै एजेन्डा छैन, हामीसँग प्रश्न छ, प्रश्न राख्ने हो डाक्टर साहब होइन।
होइन होइन होइन, एउटा कुरा तपाईँलाई बताउँछु सुशीलजी, त्यो हामी पनि बुझिराखेका छौँ नि। त्यही एजेन्डा त जसरी मैले अहिले भने, कहिले पनि कान्तिपुर नागरिक अथवा अन्नपूर्ण पोस्टको हेडलाइन बन्न सकेको छ कि 3-3 महिनामा किन डिजी चेन्ज हुन्छ?
के बुझ्नु भएको छ यहाँले? लेखिरहेको छौँ त हामीले, माथि अलखेल कति भइराखेको छ होइन,
कहिले राखेको छैन, कहिले छैन। होइन, यो हेर्नुहोस्, एउटा कुरा के भने मिडिया आफैमा एउटा बिचौलिया तन्त्र क्रिएट गरेको छ।
होला के हदसम्म होला, त्यस्ता मिडिया पनि होलान्, तर हामी त्यस्तोमा पर्दैनौँ, तपाईँलाई स्पष्ट पारौँ होइन।
मिडियाको अरमा अरबपति बने करोडपति बने होइन, तपाईँ पाउँछ। होइन होइन, मैले त इन्डिभिजुअल कसैलाई भनेको थिइनँ, तर हामी पनि देखेका छौँ नि कि मिडिया चलाएर मिडियाको आरमा बार्गेनिङ गरेर बिजनेस गरेर सरकारलाई थर्काएर अरबपति कसरी भएछ त्यो पनि त हामी बुझेको छौँ नि।
व्यक्तिगत संस्थागत पनि रूपमा पनि होलान्, त्यस्तालाई पनि त्यो पनि त छ, त्यो पनि त छ, त्यो व्यथिति हो भने त्यहाँ पनि त प्रश्न उठ्छ होइन।
त्यस कारणले हामी चौतर्फी व्यथितिमा फँसेका छौँ।
त्यही त मैले तपाईँलाई अब यो चौतर्फी व्यथितिको समस्या, यो समस्याको समाधानको सूत्र त भन्नु पऱ्यो नि त। तपाईँ भन्नुहुन्छ फागुनदेखि गर्मी लाग्छ अनि जनविद्रोह हुन्छ, त्यसले समस्याको समाधान दिन्छ
होइन होइन, म त एउटा कुरा के भने तपाईँहरूको प्रयास पनि भइराखेको हुन्छ, ज्योतिषहरूलाई बोलाएर टिभीमा बोलाउने, त्यो ज्योतिषसँग सोध्नुहोस्, म ज्योतिष होइन, म एउटा राजनीतिक कर्मी हो।
होइन? मैले त राजनीतिक समस्याको समाधान खोजिरहेको छु मैले यहाँसँग, तपाईँसँग।
त म यो बुझाएको त राजनीतिक समस्याको समाधान जनताको सडकमा आउने बाहेक कुनै समाधान छैन मेरो बुझाइमा, यो मेरो व्यक्ति
जनताले अब ओली, प्रचण्ड, शेरबहादुर लगायतलाई बढार्छन् अनि नयाँ नेतृत्व आउँछ अनि केही हुन्छ भन्ने अपेक्षा हो।
हो हो, त्यही हो।
त्यो त तपाईँहरू
पुरानो नेतृत्वले सक्दैन।
पनि त बढारिनु पर्नेमै पर्नुहुन्छ होला नि।
होइन, हामी गलत छौँ भने हामी पनि बढाउनुपर्छ, तर जनताले छुट्याउँछ नि को गलत छ को सही छ। एउटा रोटी फिल्मको गाना छ, धेरै पुरानो, पोलिटिक्समाथि नै बनाएको छ रोटी फिल्म, राजेश खन्नाको हो। त्यसमा भनेको छ, एउटा गीत छ, ये पब्लिक है सब जानती है। जनता भलै मलाई हामीलाई दुःख दिन्छ सरकारले, बेला बेलामा दुःख दिइराखेको हुन्छ, तर जनतालाई थाहा छ कि को इमान्दार छ, को भ्रष्टाचारी छ, कसले नेपाललाई बिगारेछ, कसले बिगारेको छैन। यति आम जनता। तर के हुन्छ भने तपाईँहरूको नाउँ किन बाहिर आउँदैन? जनता साइलेन्ट एक्सपेक्टेटर हुन्छ, जनता मुख दर्शक हुन्छ। तर जनता बेला बेलामा विद्रोह गरिरहेको छ, नेपालमा पनि त्यसको साक्षी छ। जसरी 7 सालमा पनि भएको हो, 36 सालमा पनि भएको हो, 46 सालमा पनि भएको हो, त्यो सबै
हो ल, त्यसो भए अब एक एक गरी जाउँ है त। रविमाथिको यदि ज्यादती भएको हो भने उनले न्याय कसरी पाउनुपर्छ, के गर्नुपर्छ?
होइन। न्याय त अनि अदालतले उसलाई न्याय दिनुपर्छ।
यदि अदालतले उसलाई 10 चोटि म्याद थप्छ भने अरूलाई पनि त्यस्तै थप्नु पर्थ्यो नि।
तपाईँले त अघि भन्नुभयो अदालतमा पनि सेटिङ छ, राजनीतिक दलकै भर्ती त्यहाँनिर भएको छ, त्योबाट कसरी अपेक्षा गर्ने त?
त्यही त भने त्यो त क्लियर देखिन्छ नि। एउटा कुरा के आजै पनि 5 दिन फेरि थप्यो।
कसरी अपेक्षा गर्ने त त्योबाट?
एउटा कुरा के भने त्यही अदालतले एउटालाई मुद्दा नचल्नेलाई सदर गर्छ, अहिले भर्खर सर्वोच्चबाट भएछ नि, किनकि सत्ताधारी सांसद प्रदेश सांसद थियो, सत्तालाई केही कानुन नलाग्ने, अदालतले त्यतातिर हेर्न पनि नसक्ने कि भस्म हुन्छु। र जो बेचारा कमजोर छ, सानो दलको छ, जसको सिस्टममा पकड छैन। यही कुरा हाम्रो एउटा पुरानो मित्र पनि छन् र अनि दुख पाएको पनि छ, राज्य सत्ताले उसलाई दुख दिएको पनि छ, जयप्रकाश गुप्ता। उसले लेख्या पनि थियो कि रविले बुझ्नै सकेन सरकार र सत्ता फरक कुरा हो।
सरकारमा गएपछि
काङ्ग्रेस एमालेको सत्ता हो, यिनीहरूको सरकार मात्र हुन्छ। सत्ताको प्रेजेन्स सेना पनि हुन्छ, पुलिसमा पनि हुन्छ, अदालतमा पनि हुन्छ, व्यापारीमा पनि हुन्छ, बिचौलियामा पनि हुन्छ, मिडियामा पनि हुन्छ। आज तपाईँको मिडियाको यदि सर्वे गर्यो भने कति काङ्ग्रेस छ कति एमाले छ सिधै छुटिन्छ। या संजोगले तपाईँहरूको चुनाव पनि भइरहेछ पत्रकार महासङ्घको, त्यहाँ कति मारामार छ, कसरी दलको आशीर्वाद थाप्ने, टीका थाप्ने, जस्तै दसैँको टीका थाप्न हुन्न भन्थ्यो।
त्यहाँ त ठेकेदारहरू बढी छन्, त्यहाँ पत्रकार कम छन् होइन?
हो त्यो जे भन् त्यो ठिक होइन होइन होइन, त्यो ठेकदार पनि
तपाईँहरूकै भाइ कार्यकर्ताहरूलाई पठाउनुहुन्छ नि तपाईँहरूले पनि। दलले पनि ठेकेदारलाई पत्रकार बनाएर पत्रकार महासङ्घको निर्वाचन लड्दैछ होइन? हामी त्यसमा पनि मुख दर्शकै हौँ, हामीलाई कुनै चासोको विषय रहेन।
हो होइन। तपाईँ व्यक्तिगतमा सुशील तपाईँ मात्रै होला, तर के भने त्यहाँ पनि त हान थाप्छ नि काङ्ग्रेस एमालेको आशीर्वाद थाप्न। जुन देशको पत्रकार पार्टीको आशीर्वाद थापेर पत्रकार बन्न खोज्छ भने त्यो देशलाई त भगवान बचाउँछ। यदि हिन्दू मिथोलोजीमा भगवान मान्यो भने भगवान पनि बचाउन सक्दैन। पत्रकार पनि दलको आशीर्वादले बन्ने, न्यायाधीश पनि सर्वोच्चमा दलको आशीर्वादले बन्ने, पुलिस चिफ पनि दलको आशीर्वादमा बन्ने, डिजी पनि दलको आशीर्वादले बन्ने भने
भन्ने हो भने रवि जस्तालाई न्याय चाहिँ कसले, भगवान्ले दिने? अब तपाईँकै भाषामा ज्यादती भइराखेको छ भने के गर्ने जनताले?
जनताले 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 दिन्छ, जनताले दिन्छ। जसरी
न्यायालयले दिन्छ भनिरहनु भएको छ अघि, फेरि जनताले दिन्छ, अब के गर्ने?
होइन न्यायालय, अहिलेको न्यायालयबाट न्यायको आश गर्ने झिनो सम्भावना छ, झिनो।
जनताले छुटाउने गएन।
कहिलेकाहीँ हुन्छ, कुनै कुनै केसमा न्याय पनि दिन्छ, तर कहाँ दिन्छ? जसमा काङ्ग्रेस एमालेको स्वार्थ बाँधिँदैन। काङ्ग्रेस एमालेको स्वार्थ बाजेको ठाउँमा कहीँ पनि, किनकि हामी 20वटा भ्रष्टाचारको ठुला ठुला काण्डको फाइल अध्ययन गरिरहेको छौँ त्यसमा।
डाक्टर यहाँ आफै एमालेमा काङ्ग्रेसमा लामो समय बस्नुभयो होइन, अब अहिले चाहिँ अब काङ्ग्रेसप्रति यहाँले जुन विष वमन गरिरहनु भएको छ होइन,
त्यसै कारण यही कुरा बोलेर त नअटेको नि, होइन होइन। एउटा कुरा काङ्ग्रेसको के एमालेलाई मैले गएर माओवादीलाई के छुट दिएँ? जो छ यथार्थ भने नि। तपाईँले एउटा बताउनुहोस्, तपाईँले 17 जना न्यायाधीश छ सर्वोच्च अदालतमा, नाउँ लेख्नुहोस् र मलाई बताउनुहोस् कि कुन पार्टीको सिफारिसबाट भएछ। बिना पार्टीको सिफारिसबाट एउटा पनि भएछ?
तर दलीय राजनीतिमा दलीय व्यवस्था भएको ठाउँमा संसारभरि हुने हो यही हो भन्ने तर्क दिने विद्वानहरू पनि त्यही सिटमा बसेर हामीलाई तर्क दिएर सुन्छौँ फेरि।
होइन होइन, दलीय व्यवस्थामा सरकारमा त दलीय हुन्छ। त्यस्ता बेकुफहरूलाई के कुरा गर्नुहुन्छ? अनि दलीय अवस्थामा संसद बन्ने हो कि दलीय अवस्थामा न्यायालय बन्ने हो? दलीय अवस्था, दलीय व्यवस्था अनुसार पुलिस बन्ने हो, आर्मी बन्ने हो, अनि व्यापारी बन्ने हो, त्यही अनुसारको पत्रकार बन्ने हो, कर्मचारी बन्ने हो।
व्यवस्थामा
अहिले पनि भनेर आयो कि जनताको ट्याक्स पेमा अनि पे गरेर खाएर कुनै युनियन बनाउनु पाइँदैन।
दलीय व्यवस्थामा दलीय आस्था त भइहाल्छ नि भन्छन् नि, फेरि लोकतान्त्रिक चरित्रै हो त्यो भन्छन्।
होइन, दलीय अवस्था त उसको होइन, त उसको काममा झल्कुनु हुँदैन, उसको कुर्सी उसको कर्ममा झल्क्नु हुँदैन। त्यसो भए जो दलमा लागेको छैन भने एउटा कुरा तपाईँकै अनुसार म तपाईँकै प्रश्नको लाई प्रश्न बनाएर म तपाईँसँग जवाब खोज्दैछु।
ल त अब त्यसो हो भने
नेपालमा दलको सङ्ख्या 30-40 लाख मात्रै छ दलीय होइन, त्यही त कार्यकर्ता, सक्रिय कार्यकर्ता मेम्बरसिप लिस्ट हेर्नु न, 10 लाख काङ्ग्रेसको छ त 10 लाख मानिदिउँ एमालेको, 5-6 लाख माओवादीको पनि मानिदिउँ, अरूको मानिदिउँ, 30 लाख न 10 लाख अझ थपिदिउँ 40 लाख, बाँकी 2 करोड 60 लाख जनताको न्याय कसले दिने?
कार्यकर्ताहरूको भनौँ
त्यो त दलमा आबद्ध छैन। भोटर होला, भोटर र दलीय आबद्धता फरक कुरा हो। भोटर अनि स्विङ हुन्छ, कहिले एमाले दिएको हुन्छ, कहिले माओवादीलाई दिएको हुन्छ, कहिले काङ्ग्रेसलाई दिएको हुन्छ, कहिले अनि मधेसी दललाई दिएको हुन्छ। त्यही जो जसको दलीय आबद्धता छैन, दलीय सदस्यता छैन, त के यो देश अनि 3 करोडमा यो 40 लाख जनता दलीय कार्यकर्ताको मात्रै हो?
तिनीहरूको चाहिँ होइन भन्ने हामीले प्रश्न उठाइरहेका छौँ, त्यसमा पनि हामीले प्रश्न उठाइरहेका छौँ।
तपाईँको त भनाइअनुसार यही हो नि कि त होइन? मैले तपाईँलाई पनि त त्यही प्रश्न गरिरहेको छु कि यो मेरो भनाइ के हो भने यो लोकतन्त्र भएन, दलतन्त्र हो।
ल त्यही त अब
हेर्नुहोस्, हामी लोकतन्त्र लाउन खोजेको हो। लोकतन्त्रको लागि जेल गएको मान्छे तपाईँको सामने बोल्दैछु, 63को आन्दोलनमा हामी जेल गएको मान्छे हो। तर लोकतन्त्र भनेको दलतन्त्र एउटै हो नि। तपाईँले एभिन्यू टेलिभिजन र कान्ति टेलिभिजन एउटै हो, फरक फरक कुरा हो नि। या एभिन्यू टेलिभिजन ट्विटर एउटै हो, ऊ सामाजिक सञ्जाल या फेसबुक एउटै हो, यो मास मिडिया हो, त्यो सामाजिक सोसल मिडिया हो।
ल
त्यस्तै लोकतन्त्र भनेको जनता प्राइम हुन्छ, त्यहाँ मात्र चुनावी प्रतिस्पर्धामा दलको आवरण हुन्छ, या दलको झन्डा हुन्छ या दलको चुनाव चिन्ह हुन्छ, तर बाँकी स्टेटको कुनै पनि अर्गनमा दलको छाया पर्नु हुँदैन। एउटा कुरा तपाईँलाई बताउँछु, त्यो हो लोकतन्त्र। जब दलको छायाबाट मुक्त जबसम्म देशको विभिन्न अङ्ग हुँदैन, चाहे न्यायपालिका होस्, चाहे कार्यपालिकाको ब्युरोक्रेसी होस्, चाहे सुरक्षा निकाय होस्, चाहे पुँजीपति वर्ग होस्, चाहे मिडिया होस्, तबसम्म देश बन्दैन। मेरो भनाइ त्यो हो। मैले तपाईँलाई लाग्छ होला कि उहाँले उपदेश दिन आएको छु, उपदेश यथार्थ हो, यथार्थ कटु हुन्छ। यही तपाईँको बोली बापत फेरि यहीँबाट निस्क्यो भने अनि कहीँबाट फेरि पुर्जी कटाइदिन्छ। यहाँ त
ए बोलेपछि पुर्जी कटाइहाल्छन् भनेर अब के नबोल्ने सोचतिर हो कि क्या हो तपाईँ?
होइन, म बोल्छु नि। अब के हुन्छ भने मैले एकजना मन्त्रीलाई पनि भनेको थिएँ कि हेर्नुहोस्, तपाईँहरू त मन्त्री प्रधानमन्त्री बन्नलाई जन्मेको हो, हामी त जेलै जानको लागि जन्मेको हो। जनताले सांसद बनाइदिरहेछ, आखिर हामीमाथि कम जाति भएछ। काङ्ग्रेसबाट टिकट काटियो, 5 दलले हराउनु खोज्यो, सरकारको पुरै एफर्ट्स पुलिस प्रशासन लगाउनेदेखि लिएर। त्यस कारणले
त्यति गर्दा निर्वाचन जिताइदिए सरलाई चारका मतदाताले।
अब जनताले जिताएपछि त के गर्छु, मैले भने पनि छु, हराउने मान्छेलाई भने तपाईँहरूले हराउन खोजेको जनताले जिताएपछि त 5 वर्ष त काम गर्नै पर्छ, त्यो त मेरो बाध्यता छ नि। त्यसै कारणले यो कार्यकाल मेरो लागि सुवर्ण कार्यकाल हो, किनकि मैले नेपालको माटो र नेपालको झन्डा, राष्ट्रिय झन्डा, फेरि पार्टीको झन्डा होइन, झन्डा लिएर कसम खाएको छु, म बाँचुन्जेल देश र जनताप्रति समर्पित रहन्छु, चाहे यसको लागि मेरो जेलमै मृत्युवरण किन नहोस्, त्यो मेरो अठोट हो।
बोलेकै कारणले पनि जेलसम्म जाने सम्भावना, त्यो आशंका तपाईँ गरिरहनु भएको छ।
सम्भावना छ, किनकि आरोप त जे पनि लगाउन सकिन्छ। यहीँ तपाईँबाट निस्क्यो, ए यसकै गाडीबाट मर्डर भयो, अर्को नभए त मेरो गाडी यहाँ तपाईँको स्टुडियोमा बसेको छु, मेरो गाडीमा हफिम राखिदिन्छ,
ए सवारी साधनमा लागु औषध राखेर पनि फसाउन सक्ने सम्भावना छ तपाईँलाई।
सक्न छ नि। सरकार चल्छ, यसलाई भन्छ डिप स्टेट। तपाईँ अर्को दिन अब त टाइम सक्न लाग्यो, डिप स्टेटको के के क्यारेक्टर हुन्छ त्यो अर्को दिन म तपाईँलाई बताइदिन्छु। So Nepal right now became deep state. नेपालको जुन जम्मै सरकारी संयन्त्र डिप स्टेटको अनुसारले फङ्सन गरिरहेको छ। यो नेपाली जनता र इमान्दार जनप्रतिनिधिको लागि सबभन्दा ठुलो समस्या आउने दिनमा छ।
त्यो समस्याको समाधान चाहिँ जनताले सडकबाट।
जनता बाहेक अरूकोबाट अरूको क्षमतै छैन नि, क्षमता त जनतामा छ नि। जस्तै आज म तपाईँको अगाडि सांसद छु, मैले भनेको कि जनताले बनाएको, जनताको क्षमताले बनेको नि, म आफ्नो क्षमताले त बनेको होइन। सिधा कुरा
तपाईँलाई लाग्छ फागुनमा जनता उठ्छन्, कसको नेतृत्वमा उठ्छन्? त्यसपछि आउने अवस्था के हुन्छ?
मैले भने नि, ए सुशीलजी अहिले 3 महिना पछि कुरा आजै मसँग सोध्नुहुन्छ, म त ज्योतिष होइन नि, होइन।
होइन तपाईँलाई त अहिले लाग्यो नि त फागुनसम्ममा जनता उठ्छन् भन्ने लाग्दै गर्दा नेतृत्व चाहिँ कसले गर्दा?
ये त्यस कारणले के होइन नेपालको क्या
तपाईँहरू जस्ता स्वतन्त्र भन्नेहरूले गर्ला कि, अनि कोही कोही एउटा राजनीतिक दलले नै गर्ला कि, नयाँ कोही आउलान्?
होइन जनता होइन। यो एउटा कुरा तपाईँलाई म यति मात्र प्रतिबद्धता बताउन सक्छु, म आफ्नो पर्सनल व्यक्तिगत, जनता सडकमा आयो भने म जनताको सङ्गमा सडकमा आउँछु, म जनताको साथमा आउँछु।
फेरि नयाँ तरिकाबाट नेता बन्ने दाउ फेरि तपाईँहरूको त्यो।
होइन
मैले तपाईँलाई व्यक्तिगत रूपमा भने होइन, फेरि हुने त यस्तै हो नि फेरि होइन।
होइन होइन
अहिले असन्तुष्ट भएका चर्का कुरा गर्नेहरूले नै फेरि जनताको त्यो आक्रोशको शिरमा बसेर फेरि अवसर छोप्ने हो। मैले यहाँलाई भने होइन, व्यक्तिगत रूपमा भने होइन, हुने त त्यही हो नि।
होइन
अनि फेरि हुने भने त्यही हो, फेरि पुनरावृत्ति भनेको 46 47मा त्यही भएको हो।
होइन 63को पनि आन्दोलन लागेर त हामी तर कहिले पनि त हामी मन्त्री बन्नतिर त लागेन नि, नबन्ने बाटो त थाहा छैन, कसरी 5 करोड पार्टीमा बुझाएर मन्त्री बन्छ, कसरी 2 करोड बुझाएर मन्त्री बन्छ, कसरी सबै होइन, तर अनि केही मान्छे त बुझाएरै बनाएको छ नि।
हेर्नुहोस्, सब मन्त्रीहरू त्यसै करोड बुझाएर बनेका हुन्।
अहिले पनि यो क्याबिनेटमा पनि छ।
भनिदिनुहोस् न, भनिदिनु न।
अब सबै भन्यो कि तपाईँ मलाई केही दिन बाँच्न दिनु चाहनुहुन्छ कि चाहनुहुन्न? एउटा मित्र पनि त हो तपाईँ, खालि पत्रकार मात्र होइन नि।
होइन, तपाईँको दीर्घ जीवनको शुभेच्छा गर्दै सत्य बोल्नुहोस् भन्ने आग्रह हो यहाँलाई।
एउटा कुरा तपाईँ होइन होइन होइन, एउटा कुरा के भने कहिलेकाहीँ समयभन्दा अगाडि बोल्दाखेरि त्यसले समस्या सृजना गर्छ, त्यसले भौतिक अनि थ्रेट सृजना गर्छ,
भनेपछि सत्य बोल्दाखेरि तपाईँको ज्यानमै सङ्कट हुनसक्छ, अनि त्यसो त नहोस्।
सङ्कट हुन्छ त्यो। किनकि राज्य त के हुन्छ, राज्यको चरित्र के हुन्छ, पावरको थ्योरी पढ्नुहोस्, रसेलले लेखेको छ, पावर आफैमा एरोगेन्ट हुन्छ, मर्सीलेस हुन्छ, अटोक्रेटिक हुन्छ। पावर कहिले पनि लिबरल हुँदैन, पावर कहिले पनि अनि उसमा ह्युमिनिटी हुँदैन
मानवता भन्ने हुँदैन शक्तिसँग।
हुँदैन। किन पावर त मान्छेलाई एरोगेन्ट बनाउँछ नि, पावर भनेको आफैमा अटोक्रेट हो नि।
त्यस कारणले पावरलाई अटोक्रेट नबन्न दिने चेक एन्ड ब्यालेन्स छ, हुन्छ।
त्यही त, त्यही तपाईँहरूसँग त्यही त।
त्यो चेक एन्ड ब्यालेन्स यहाँ छैन नि,
अब फागुनमा अथवा त्योभन्दा पछाडि अघि पछि हुने कुनै जनविद्रोहबाट पनि त्यस्तै खालको नेतृत्व आउँछ र त्यसले पनि गर्ने भने त्यहीको पुनरावृत्ति हो भन्ने चाहिँ हाम्रो परम्परा आशंका हो होइन
त्यो सम्भव छैन। अब धान्न सक्दैन, किनकि 21वीं शताब्दीमा जनता धेरै बुझिरहेछ, व्यक्त मात्र गर्न पाएको छैन।
भनेको। ल
मेरो बुझाइ, मेरो आशंका के छ भने जनताले व्यक्त गर्छ सडक माध्यमबाट,
ल कार्यक्रमको निकै अन्त्यमा त्यो बाहेक अरू उपाय छैन, देश बन्दैन यो तरिकाले।
अरू उपाय छैन।
यही तरिकाले अगाडि बढ्यो भने चाहिँ के हुन्छ? तपाईँलाई के लाग्छ, मुलुक के यसै गरी लिङलिङ गरेर चलिरहन्छ?
नेपाल डाउनवर्ड डाइरेक्सनमा गइरहेछ, आर्थिक रूपले, प्रगतिको रूपले, शिक्षा र स्वास्थ्यको इन्डिकेटरको रूपले। त्यो तथ्याङ्कको डाटामा नजानुहोस्, त्यो मिथ्याङ्क हो, तथ्याङ्क नि मिथ्याङ्क हो। जसरी म तपाईँकै सामने कुर्सीमा बसेर भन्छु, मेरो क्षेत्रको गरिब जुन छ, चाहे दलित होस्, चाहे जातीय रूपले चमार, दुसाध, मुसहर, डोम, हलखोर, यिनीहरूलाई त लोकतन्त्र आएका छैनन्, यसको बच्चा त स्कुल जान पाएको छैन नि, म त लग्न सकेको छैन नि, या राज्यले त्यो व्यवस्था त गरिदिएको छैन नि, उसको उपचारको व्यवस्था त गरिदिएको छैन नि, न उसले शिक्षा पाउने न उपचार। राज्यले के भन्छ भने तिन चार कुरा जनतालाई दिनुपर्छ भलन्टरीली, गान्धीले भनेको थिए, शिक्षा, स्वास्थ्य अनि उपचार। शिक्षा यो उपचार भन्नुहोस् या स्वास्थ्य भन्नुहोस्, र न्याय। न्याय फ्रीमा पाउनुपर्छ। तर न्याय यहाँ बेचिन्छ, न्याय किनिन्छ, तपाईँलाई बताउँछु, जनताले न्याय पाइरहेका छैन। चौथो, त्यो जुन उसको देशमा एउटा समान व्यवहारको वातावरण बनाइदिनुपर्छ कि कानुन सबैको लागि बराबर हो। तर यहाँ कानुन व्यक्ति हेरी हेरी कार्यान्वयन हुने गर्छ।
फरक हुने गर्छ। ल, यो तमाम व्यथितिको विकल्प, समाधानको विकल्प यहाँले विद्रोह भन्नुभएको छ। अब त्यो गर्ने नगर्ने जनतामा निहित हो। जनताले के गर्छन्, उनले आफ्नो भाग्य र भविष्य आफै निर्माण गर्छन्। अब के हुन्छ त्यो चाहिँ भविष्यकै गर्भमा छोडिदिउँ। समयका निमित्त चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।